एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने होइन, स्किन हेयर होइन भन्ने कुरा चाहिँ अब प्रायः जसो मान्छेले त ब्युटीसँग रिलेट गर्छ नि त होइन। तर आज हामी यहाँ बसेको चाहिँ अब भ्युवर्सले पनि अलिकति कन्फ्युज हुनु होला क्या डक्टर बोकेर आयो स्किन र हेयरको भन्दाखेरि चाहिँ। यो चाहिँ कस्तो भने सेन्स हाम्रो कलर्स अफ the game हो, यसमा चाहिँ हामी स्पोर्ट्ससँग रिलेटेड सबै कुरा छुने हो कि। र एउटा नयाँ डाइमेन्सन यहाँबाट के थप्न मन लागेको मलाई भने हजुरहरूलाई मैले त्यत्रो इन्सिस्ट गरेको यहाँ आउनको लागि चाहिँ it's more of a एउटा एथलिटको लागि त्यहाँ हुने कोच होला होइन, त्यो कोचिङ टिम होला, घाममा टट्टिन्छ, डायट एउटा डिफ्रेन्ट हुन्छ, त्यो खानेकुराले पनि त कपाल र स्किनलाई फरक पर्छ नि त। सो त्यो कुराहरू एकदम अलिकति कोट्याउनु मन लागेको आज मलाई होइन। सो आज चाहिँ welcome गर्छु डक्टर नम्रता र मेरो स्कुलदेखिको साथी doctor Arnija.
Thank you.
Thank you.
It was a surprise है अर्निजा, उहाँले मलाई अर्निजा आउने भन्नुभयो, ए अर्निजा हो भने हामी त भेट्न त भेटेका थियौँ होइन। So welcome guys.
Thank you.
Thank you so much. Thank you so much. Happy to be here.
So अब यो एपिसोड चाहिँ मोर अफ अ एथलिटहरूले नै हेर्नुहोस् भनेर चाहिँ मेरो इच्छा हो, तर यसरी गरौँ कि एउटा जेनरल मान्छेले पनि बुझ्ने हिसाबले एउटा जेनरल एस्पेक्ट पनि छुने कोसिस गरौँ होइन। सो अब कहाँबाट सुरु गर्ने भनेर भन्दाखेरि ट्रेनिङबाट सुरु गरौँ होइन। कुनै पनि खेलाडीलाई सबभन्दा समस्या हुने भनेको गेम त वान टाइम हो नि त, तर ट्रेनिङ भनेको त्यो घाममा टट्टिएर होइन, पानीले पनि फरक पार्छ होइन। सो अलिकति त्यसबाट सुरु गरौँ न, how much of an impact त्यो घाममा खेल्दाखेरि कुनै पनि एथलिटलाई घाममा धेरै एक्सपोज हुँदाखेरि स्वेट आउट भइरहेछ त्यो बेला चाहिँ we can start with hair.
हुन्छ। अब स्किन हेयर अब दुइटैलाई नै एकदम मजाले नै एफेक्ट गर्छ होइन। स्पोर्ट्स म्यान भन्न साथ अथवा स्पोर्ट्ससँग रिलेटेड जो पनि हुनुहुन्छ, पानीको थाहा हुँदैन होइन, कुन इन्भाइरोमेन्टमा खेल्नुपर्छ अथवा ट्रेन गर्नुपर्छ त्यो थाहा हुँदैन, सिचुएसन आफ्नो कन्ट्रोलमा हुँदैन। त्यो भन्दै गर्दा रिगरस ट्रेनिङ पछि फेरि म्याचको डे आउला होइन। त्यो हिसाबले कस्तो हुन्छ भने घामको विशेष प्रभावले कस्तो फरक पार्छ त, हेयरकै कुरा गरौँ पहिला होइन। अब सूर्यको विकिरणहरू धेरै प्रकारको छ। अब हामीले भन्दाखेरि चाहिँ युभिए युभिबी भनेर भन्छौँ होइन। सूर्य चाहियो पनि चाहिएन पनि, कति चाहियो त भन्दाखेरि जुन ट्रेनिङ भइरहेछ त्यसको पिक टाइम कहाँ ट्रेनिङ भइरहेछ, कुन टाइममा भइरहेछ त भन्ने इम्पोर्टेन्ट भयो। युजली हामी 10 बजी अगाडिको चाहिँ मजाले हिँड्नुहोस्, घाम ताप्नुहोस् भनेर चाहिँ भन्छौँ। त 10 बजी पछि गएर 4 बजी भित्रसम्मको घाम is totally difficult होइन, हार्म गर्न सक्छ त्यसले, मजाले घाम तापिरहेको हुन्छ।
हामी नेपाली त खानासाना खाएर मजाले कौसी चाहियो घाम चाहियो टाइपको हुन्छ नि।
हो त्यो भएन। अब अहिले चाहिँ पहिला अब त्यो त्यति अवेरनेस थिएन, अब अहिले रोगहरू पनि बढाएको छ, सोसियल मिडिया पनि बढाएको छ, अनि त्यसले गर्दा एभ्रिबडी is aware also, किन के भइरहेछ, मैले के गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ होइन। सो अब घामको प्रभाव कस्तो छ भन्दाखेरि ल अब म मेरो ट्रेनिङ चाहिँ ल 10 बजी अगाडि छ भनेको कम्पेरिटिभली तपाईँको you're comfortable, सनसँग त्यति धेरै तपाईँलाई पीडा नहोला। Let's चाहिँ आफ्टरनुनमा पिक आवर्समा छ तपाईँको ट्रेनिङ होइन, 11देखि 3 बजीभित्रको कुनै समयमा 2 घन्टा 3 घन्टा 4 घन्टा, अब ट्रेनिङ भने यति नै टाइम भन्ने त नहोला, लामो समय जान सक्छ। त्यो बेलामा चाहिँ सूर्यको विकिरणहरू त्यो टाइममा एकदमै एक्सटेन्सिभली चाहिँ नि अर्थमा तातोपन पनि बढ्ने, हार्मफुल पनि धेरै हुने हुन्छ कि। त्यसले गर्दाखेरि अब छाला टाउको कुरा गर्दाखेरि टाउको छालामा चाहिँ कस्तो भन्दाखेरि ताप परेपछि ड्राई हुने भयो होइन, ड्राई हुने भयो। ड्राई भएपछि चाहिँ कस्तो हुन्छ भने त्यहाँको हाम्रो डिएनए नै चेन्ज गर्छ विथ लङ एक्सपोजर, त्यहाँको डिएनएको चेन्जेसै आउँछ भन्छ कि। डिएनए चेन्जेस आएपछि के भयो, एनी काइन्ड अफ तपाईँको त्यहाँको हाम्रो प्रोटिन पनि डिटोरिएट हुने भयो। अर्को भनेको तपाईँको त्यो मेन स्ट्रक्चरमा जुन तन्किने खाले एउटा प्रभाव पर्ने जुन छालामा हुन्छ इलास्टिन होइन, यिनीहरूको पनि मात्रा यिनीहरूले चाहिँ सुकाइदिन्छ कि। सुकाइदिएपछि त्यो त भयो, त्यो हुँदै गर्दा लङ टर्म क्रोनिक एक्सपोजरमा कता कता स्किन रिलेटेड क्यान्सरहरू पनि देखिन जाने भन्ने पनि हुन्छ। सुरु हुँदाखेरि मेबी तपाईँको टाइनी स्पट्स, डटेड स्पट्सहरू निक्लिएला, फुस्रो चिलाउने दागहरू निक्लिन सक्छ, सानो बिबिराहरू निक्लिन सक्छ। त्यो केयर गरिएन भन्यो भने लङ टर्ममा चाहिँ it can go to, जस्तै भनौँ न basal cell carcinoma, squamous cell carcinoma भन्नेहरू हुन्छ कि। घामको प्रभावमा हामीले छालामा ध्यान नदिँदाखेरि ती घाउहरू बिग्रिएर अब चाहिँ अर्को रूप लिने, त्योसम्म पनि जान सक्छ। त्यो भयो। कपालमा पनि त्यही नै हो, कपालको बाहिरी प्रोटिनलाई चाहिँ घामले प्रभाव पारेर डिस्ट्रोय गरिदिन्छ, मजाले ड्यामेज गरिदिन्छ कि तापले ड्यामेज गरिदिँदै गएपछि ड्राइनेस हुने भयो अनि ब्रेकेजहरू हुने भयो होइन। त्यसपछि घाउहरू, नाना थरी घाउहरू, चिलाउने, इरिटेसन, त्यो सँगसँगै अब ट्रेनिङ गरिरहेछ पसिना पनि आइरहेछ, अब त्यो सँगसँगै त्यो एग्राभेसन धेरै हुने भयो, त्यो सँगसँगै दाजहरू आउन सक्छ कपालमा होइन, एलर्जीहरू बढ्न सक्छ, घामकै एलर्जी बढ्न सक्छ होइन। त्यो हिसाबले चाहिँ नि स्पोर्ट एज इन स्पोर्टसँग रिलेटेड पनि स्किन डिजिज स्पोर्ट्सले ल्याउँछ, तर त्यो प्लेयरसँग अलरेडी आफ्नो प्रिकन्सेप्ट केही डर्माटाइटिसहरू छ अरे, अरू केही होइन दुबीहरू छ अरे उसँग भने त्यसलाई अझै एग्राभेट गरिदिने भयो त्यो खाले चाहिँ हार्स कन्डिसनले।
Okay,
त्यो हार्स त नभन्नु, अब जस्तै टाइमिङ कति हो त नि, कति लामो उसले ट्रेन गरिरहेछ भन्ने कुरा इम्पोर्टेन्ट भयो।
okay, so anything you want to add up यसमा?
अब हेयरको त्यही भइहाल्यो होइन। अब लामो समय प्लेयर्सहरू सनमा एक्सपोज हुन्छ, वातावरणमा एक्सपोज हुन्छ होइन। नर्मल मान्छेभन्दा स्पोर्ट्सम्यानहरू इन्भाइरोमेन्टमा एक्सपोज हुने भयो। इन्भाइरोमेन्टमा के छ, घामको विकिरणको उहाँले भनिहाल्नुभयो। घाम विकिरण बाहेक धुलो धुवाँ त्यस्तोले पनि हाम्रो छालाले पनि सास फेरेर हुन्छ, छालाको पनि पोर्सहरू हुन्छ, त्यो पोर्सहरू ब्लक हुने हुन्छ।
हजुर
पोर्सहरू ब्लक भइसकेपछि अब यो खटिराहरू आउने हुन्छ होइन, स्काल्पमा पनि आउने हुन्छ, हेयरमा खटिराहरू आउने, चायाहरू बढ्ने, अनि त्यो स्वेटको पनि एलर्जी हुनसक्छ, डर्माटाइटिस हुन्छ, स्वेट डर्माटाइटिसहरू हुनसक्छ।
हजुर।
फिल्ड हुन्छ धुलो धुवाहरूको, कोही कोहीको इक्जेमाजहरू फ्लेयरअप हुनसक्छ होइन, फ्लेयरअप हुनसक्छ। इन्भाइरोमेन्टमा हार्स केमिकल पल्युटेन्ट अनि घामको विकिरणले चाहिँ अलिक कपालको छालालाई असर गर्ने हुन्छ। अनि मेन भनेको त छालामा हो, फेसमा देखिने ठाउँमा चाहिँ झन् गर्छ होइन। स्किनमा, हाम्रो स्किन भनेको largest organ of our body हो, टाउकोदेखि खुट्टासम्म छाला हुन्छ होइन। प्लेयर्सहरूले अब गर्मी महिनामा धेरै जस्तो गेम भएर हुन्छ, जाडो महिनाभन्दा होइन, गर्मी महिनामा धेरै भएर हुन्छ, सर्ट सर्ट्स लगाएर कुदिरहेको हुन्छ यताबाट उता, इन्टेन्स वर्क हुन्छ। घामको विकिरणले छालालाई लङ टर्म सर्ट टर्म एकदम अफेक्ट गरिरहेको हुन्छ। लङ टर्म भन्नुमा घाममा अब भित्रको कोलाजेन इलास्टिन घामको विकिरणहरू युभिए युभिबी हुन्छ। युभिएले चाहिँ तपाईँको छालालाई छेडेर भित्रसम्म कोलाजेन इलास्टिनहरूलाई ड्यामेज गर्ने, लङ टर्म युभी एक्सपोजर हुँदाखेरि त्यसले गर्दाखेरि छाला स्याग हुने, प्रिमच्योर एजिङ हुने, उमेर नपुग्दै बुढेसकालको चेन्जेसहरू स्किनमा आउने होइन, जस्तै रिङ्कलहरू स्यागिङहरू हुने हुन्छ होइन। त्यो सँगसँगै युभिएहरूले होइन, तपाईँको युभिबी रेजहरूले तपाईँको चाँडो ट्यान गरिदिने, कालो दाग धब्बाहरू हुने, कसैको पोतो छ भने घाममा जाने बित्तिकै ट्यान हुने होइन, कसैको पोतो छैन गोरो छाला छ भने घाममा जाने बित्तिकै के भइदिन्छ, बर्न भइदिन्छ, सनबर्न होइन, सनबर्न हुन्छ, पोल्छ, छाला रातो हुने हुन्छ होइन। अनि त्यो सँगसँगै अरू नराम्रो होइन, नराम्रो क्यान्सरहरू पनि कोही कोहीलाई हुन्छ। लामो समय लङ टर्म घाममा काम गरिरहेको छ, धेरै वर्षसम्म काम गरिरहेको छ भने क्यान्सरहरू पनि हुनसक्छ, कम प्रतिशतमा हुन्छ।
जस्तो नि म एउटा यसमा सोधिहाल्छु है त, I add up to you है त।
हजुर हजुर
जस्तो हामी घाम भने चाहिँ अनुहार र टाउको याद गर्छौँ होइन, तर त्यहाँ स्लिभ्स एक्सपोज भइरहेको हुन्छ, खुट्टा एक्सपोज भइरहेको हुन्छ, त्यसमा के हो?
हजुर, त्यहाँ पनि त्यस्तै चेन्जेसहरू हुन्छ होइन। अब स्लिभलेस लगाएर हुन्छ, हाफ प्यान्ट लगाएर हुन्छ, लामो मोजा लगाएर हुन्छ, जुत्ता त कभर हुन्छ। यता पनि हामीले घाममा जानुभन्दा अगाडि सनस्क्रिनहरू प्रयोग गर्नुपर्ने हुन्छ, यता पनि त्यस्तै चेन्जेसहरू हुन्छ। जहाँ जहाँ एक्सपोज हुन्छ त्यहाँ पनि छाला सुक्खा हुने, डिहाइड्रेसन हुने, छालामा परिवर्तनहरू आउने होइन, कोठीहरू छ भने कोठीको मात्राहरू बढ्न सक्ने, कोठी बिग्रिन सक्ने, चाँडै चौरी आउने होइन, अनि धब्बा दागहरू बढ्दै जाने। पहिला पहिला त अलिअलि घाममा गयो दाग धब्बाहरू आफै निको हुन्छ, पछिसम्म घाममा बसिरह्यो खेल्दै खेल्दै गयो भने त्यो पर्मानेन्टली त्यो दाग छालामै बसिराख्ने हुन्छ होइन। अब त्यो इस्युज हुनसक्छ, केटा मान्छेहरूलाई त्यो इस्युज नहोला, केटी मान्छेहरूलाई त्यो पनि इस्युज हुनसक्छ, प्रब्लम हुनसक्छ। डन्डीफोरहरू छ भने पसिना धुलो धुवाले फेरि छालाको छिद्रहरू पोर्सहरू टालिन सक्छ होइन। अनि त्यसपछि प्रडक्टहरू लगाएको हुन्छ स्किनमा के के, त्यो पनि टालिन सक्छ। हाम्रो पाइलोसेबासियस युनिट भन्ने ब्लक हुनसक्छ, त्यही भएर डन्डीफोरहरू पनि बढ्न सक्छ होइन। अनि त्यही भएर स्किन केयर चाहिँ इम्पोर्टेन्ट छ। नर्मल पर्सनलाई पनि स्किन केयर इम्पोर्टेन्ट छ, तर स्पोर्ट्सम्यानहरूलाई double triple skin care important छ, because they are being continuously expose to the environment, pollutant होइन, तपाईँको केमिकल्सहरू के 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 उडेर आएर हुन्छ होइन। अनि स्वेटले झन् एलर्जी गर्न सक्छ, घमौराहरू ल्याउन सक्छ, काँचहरू पर्न सक्छ। Not even expose body parts, अनएक्सपोज्डमा पनि अब फिमेल्सहरूको पनि लङ टर्म टाइटहरू भित्र इनरवेयर्सहरू लाउँदाखेरि काँच पर्न सक्छ, केटा मान्छेहरूको पनि काँच पर्न सक्छ, त्यसमा super seeded bacterial viral fungal इन्फेक्सनहरू बढ्न सक्छ होइन। त्यही भएर अब क्लोथ्सहरू पनि तपाईँको अलिकति मोइस्चर अब्जर्भ गर्ने खालीको सुतीको लुगाहरू होइन, थिक खालीको लुगाहरू नलाउने, अनि क्लोथ्सहरू पनि सकेसम्म फुल स्लिभ्सहरू लाउ भन्छ, तर अब प्र्याक्टिकल त गाह्रै छ। अब सनस्क्रिन पनि जानुभन्दा घाममा जानुभन्दा अगाडि सनस्क्रिन लाउनुपर्छ, तर किताबमा लेखे अनुसार 2-2 घन्टा 3-3 घन्टामा सनस्क्रिन रिपिट गरेर राख्नुपर्ने हुन्छ। अब एकचोटि लाउन त बिर्सिन्छौँ हामीले होइन, अब 2-3 चोटि 3-3 चोटि प्र्याक्टिकलिटी छैन, तर त्यो पनि back of the mind, A long term घामबाट जोगेन भने यस्तो नराम्रो रोगहरू क्यान्सरसम्म हुने रहेछ भनेर दिमागमा राखेर सनस्क्रिनको चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ। सनस्क्रिन पनि कसरी लाउने भन्ने हुन्छ होइन।
यो कुरामा के हामी के गरौँ भने let's talk about skin अहिले
हजुर।
ओके,
होइन, अहिले लेटेस्ट स्टेजमा हामी फेरि हेयरमा जाउँला है, because I think दुइटै डाइमेन्सन केलाउन जरुरी छ होइन।
ए ओके, अलिक फेरि दुइटै मिक्स भएर अलिक गाह्रो होला भनेको मतलब केही छैन, बिचमा गर्दा हुन्छ।
सो स्किनमा बेला बेलामा we can mix, no problem होइन। सो now this thing तपाईँले सनस्क्रिन मेन्सन गर्नुभयो, now everybody's go to solution is sunscreen होइन।
हजुर
सो म पनि लाउँछु। अब रिसेन्टली मलाई के थाहा भयो भने 4 घन्टाको आयु हुन्छ, त्यसपछि रिअप्लाई गर्नुपर्छ होइन। सो अर्को कुरा चाहिँ के भने त्यो एसपिएफ यति भनेर आउँछ नि, सो मलाई के भनिएको थियो भने तिम्रो सेतो स्किन छ, तिमी चाहिँ 50को लगाऊ। जेनरली मेरो साथीभाइ अब नेपालमा त जो पनि डक्टर हो होइन, 50को लगाऊ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर,
सो यसो गरौँ न, मेलतर्फको हजुर भनिदिनु, फिमेलतर्फको हजुर भनिदिनु नि त।
ओके ओके,
सो कतिको डिफ्रेन्स हुन्छ मेल एथलिटले, एक अलिकति एथलिटमै बसौँ होइन, मेल एथलिट अझ इन जेनरलले कस्तो लगाउनु पर्यो, के लगाउनु पर्यो, कतिको लगाउनु पर्यो, कति टाइममा लगाउनु पर्यो, यस्तो कुराहरू केलाउँ न अलिकति।
हजुर हजुर, Okay okay. अब सनस्क्रिन भन्नासाथ चाहिँ कस्तो छ भने हामीहरूको मार्केटमा हेर्दाखेरि दुईवटा खाले छ, एउटा केमिकल हुन्छ, अर्को फिजिकल सनस्क्रिन हुन्छ होइन। अब कस्तो हुन्छ नि, केमिकलमा चाहिँ तपाईँले म अब बाहिर जान आँटेछु, सन एक्सपोजर हुन आँटेको छ भनेपछि 15-20 मिनट अगाडि लगाइदिनु पऱ्यो, किनभने त्यो चाहिँ अब छालामा गएर अब्जर्भ भएपछि बल्ल त्यसले राम्रो काम गर्छ होइन। लगाएर लगाएर तपाईँ बाहिर जान मिल्यो होइन, एउटा त्यो। अर्को चाहिँ कस्तो छ भन्दा चाहिँ यो खालेले चाहिँ अब्जर्भ गर्ने भयो, घाम विकिरण जुन हुन्छ अब्जर्भ गरेर प्रोटेक्ट गर्ने भयो, भित्र जान दिने भएन होइन केमिकलमा चाहिँ। त्यो अर्को खालेमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नि हामीले लगाउँछौँ, त्यसको लागि चाहिँ 15-20 मिनट अगाडि कुर्नु परेन, लगाएर बाहिर जान मिल्यो होइन। त्यो खालेमा चाहिँ लाउनुहोस्, लाएपछि के गर्छ, सनरेजहरू आइरहेको हुन्छ, तिनीहरू चाहिँ रिफ्लेक्ट भएर जान्छ कि भित्र छिर्न पाउँदैन, रिफ्लेक्ट गरिदिन्छ, आउने ठोकिनै जाने, आउने ठोकिनै जाने, लगाएर हिँड्न पाइयो, it will start working soon after that होइन।
त्यो चाहिँ लगाएर एकछिन बस्नु पऱ्यो, त्यसमा चाहिँ लगाएर एकछिन बस्नु पऱ्यो, ए लगाएर जाने, ओके okay
अब यसमा एसपिएफको कुरामा कस्तो छ भन्दाखेरि चाहिँ एसपिएफ त बचाउनको लागि यतिसम्म सन एक्सपोजर भयो भने यतिको सनस्क्रिनले बचाउँछ, रातो हुन्छ यति समयसम्म भन्ने खाले डोज नाप्या हो कि त्यसले चाहिँ। अब त्यसमा 30 राम्रो कि 50 राम्रो कि के भन्या छ, तर अब हामीले अहिलेसम्म बुझेको हिसाबले चाहिँ नि यही मात्र राम्रो भन्ने छैन। तपाईँले 30 पनि लाउन मिल्यो, 50 पनि लाउन मिल्यो, किनभने हाम्रो नेपालको जुन कन्टेक्स्टमा चाहिँ यो ट्रपिकल कन्ट्री त होइन, सिधै घामसँगै डिल गरिराख्नुपर्ने खाले पनि छैन। तर एट the अब आफ्टरनुन पिक आवर्समा चाहिँ सन चाहिँ एकदमै ठुलै भएको कारणले गर्दा why not use 50, okay 30 पनि लाउन मिल्यो।
ओके
30 र 50को लाउँदाखेरि अब यो तपाईँको ऊ अनुसार चाहिँ बेसिक 92 to 96%को प्रोटेक्सन छ भन्ने छ क्या।
हजुर,
त्यो भन्दै गर्दाखेरि चाहिँ त्योभन्दा बडीले चाहिँ अझै धेरै प्रोटेक्सन गर्ने भने अलिअलि होला, तर it doesn't mean it doesn't protect भनेर के, बुझ्नुभयो नि।
ए ओके,
सो अब लाउने कसरी भन्दाखेरि चाहिँ लाउँदाखेरि चाहिँ मजाले मुखहरूमा लाउँदा सानो चम्चा एक चम्चा पुरै मुखमा कानमा पुरै कभर गर्नुपर्ने हुन्छ होइन। अब जिउहरूमा लाउनु पनि युजली स्प्रेमा पनि आउँछ क्या, एथलिट्सहरूलाई लाउँदाखेरि चाहिँ मेनली त्यो लगाउनु सजिलो भयो, दलिराख्नु परेन।
हजुर,
So any form of sunscreen मैले भने नि दुईवटा जुन क्याटेगोराइज गरेँ त्यसमा कुनै पनि तपाईँलाई कम्फर्टेबल भयो भने लाउन मिल्यो। अब म अब ट्रेनिङमा जाँदैछु भने चाहिँ मैले बिहान लगाएँ होइन, हजुर हजुर मेल एथलिट्स, मैले अब ट्रेनिङमा जानु छ भने बिहान मैले चाहिँ नि before going to the training early मर्निङमा छ होला, म लगाएर जानु पऱ्यो मैले, किनभने गर्दै गर्दा घाम पनि लाग्ने थालिसकेको हुन्छ होइन।
We're talking about male athletes है, हजुर।
सो मजाले लगाएर जाँदाखेरि अबको 2-3 आवर्समा त फेरि लगाउनु पर्ने भयो नि त, घाम त लागिहाले हुन्छ। सो अब त्यो कम्फर्टेबल इन्भाइरोमेन्ट मैले आफ्नो लागि कसरी गर्ने, त्यो ह्याबिटमा डे टु डे लाइफमा मैले कसरी चाहिँ नि आफूलाई हुन्छ नि इन्स्टिल गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ, which is not easy. खेलिरहेछ, अब म कहाँ सनस्क्रिन लाउन जाने, अथवा एकछिन है म सनस्क्रिन लाउन जान्छु भन्दा नि गाह्रो भयो। सो यो ह्याबिटमा लाउने कसरी भने it's a challenge के। सो त्यो हामीले इन्डिभिजुअली चाहिँ नि कुन मोमेन्टमा कसरी अप्रोच गर्ने भनेर मेरो लागि बेस्ट पोसिबल सन एप्लिकेसन कस्तो हुनसक्छ, मेरो ट्रेनिङ कस्तो टाइमको छ, 2 घन्टा भयो भने त सकियो, घर गयो, you can go home, अनि त्यसपछि then you can follow up होइन। होइन अब 5 घन्टा 6 घन्टै छ भने why not reapply, स्प्रेहरू रिअप्लाई गर्नु सक्यो, मुखको लागि त जेलहरू लोसनहरू गर्न सकिन्छ होइन, त्यो हिसाबले जान मिल्यो। अनि कस्तो छ भन्दाखेरि चाहिँ अब त्यो पनि छ। मेलको लागि चाहिँ कस्तो, मेलको स्किन थिक हुन्छ नि त अलिकति, केटी मान्छेहरूभन्दा केटा मान्छेहरू अलिक स्ट्रङ होइन, बडी बिल्डको हिसाबले पनि छालाको हिसाबले पनि चाहिँ नि अलिक स्ट्रङ थिक हुने भएको भएर, तर थिक छ फिमेलको छ भनेर केटाहरूलाई कम एफेक्ट गर्ने सनले भन्ने त्यस्तो त होइन। It is same.
A
The time of exposure that you're in outside in the sun is the main key के। अब आज 2 घन्टा होला, भोलि 2 घन्टा पछि भन्छ, त्यो रेगुलर बेसिसमा त छालाले त तनाव पाइ नै रहेको हुन्छ। So if you are at least putting the sunscreen, घाम त बाहिर जाने भयो नि त। अथवा घाम तपाईँ कुन सनस्क्रिन लाउनु भएको छ, एउटाले अब्जर्भ गरेर बचाउने, अर्कोले रिफ्लेक्ट गरेर बचाउने भयो तपाईँलाई। सो there are के अरे you can depend on it होइन। त्यो भयो सनस्क्रिनको कुरा चाहिँ। अब अर्को चाहिँ वाइड ब्रिम ह्याटहरू लाउन सकिन्छ होइन। अर्को भनेको चाहिँ अब जस्तै तपाईँको फुल स्लिभ क्लोथ्सहरू, मोजाहरू लाउन सकियो, जुत्ताहरू लाउन सकियो, कम्फर्टेबल जुत्ताहरू। अब कहिले कहिले चाहिँ कस्तो छ, अहिले त इभन तपाईँको एसपिएफ भएको लुगाहरू भनेर पनि आएको छ कि होइन, त्यो छ, त्यो खाले पनि मार्केटमा छ, त्यो पनि गर्न सकिन्छ।
ए okay.
गगल्सहरू भयो होइन। नेचुरल लेभलमा चाहिँ, जेनरल लेभलमा these are the things that we can do.
Okay, so is it same for the female कि डिफ्रेन्ट हुन्छ?
सेम हो होइन, घाम भनेको सेम हो, पल्युसन भनेको सेम हो के होइन, सेम खेल्ने गेम हो होइन, सबै सेम हो है।
किन म एउटा एडअप गर्छु ल, किन मैले किन सोधेको भने हामी जब म त एउटा लेम्यान हो नि त यो कुरामा, सो हामीले जहिले सोच्दाखेरि चाहिँ केटाकेटीको छाला फरक हुन्छ, हाम्रो लागि त त्यो हो नि त।
हजुर।
अब यो के हो भने little knowledge is a dangerous thing भन्ने नै कुरा हो। सो ए उसले केटालाई चाहिँ घामले बढी उ गर्छ होइन, because केटीहरू अलिअलि भयो नि प्रोटेक्सन उ गरेर हुन्छ होइन, अलिकति आफ्नो टेक केयर गर्छ नि त सेल्फ उ केयरमा होइन।
के गरेर हुन्छ,
के so many times I went to places, म जहिले पनि एउटा सनब्लक बोक्छु होइन, जानै पर्छ किन मेरो निधार ठुलो छ, निधार डढिदिन्छ, रातो भइदिन्छ होइन।
हजुर हजुर हजुर,
अनि मलाई जिस्काउँछ कि साथीहरूले, कस्तो यो त मेकअप सेकअप गर्दो रहेछ भन्छ कि। बट यो अहिले टपिकमा चाहिँ फिमेल एथलिट्समा आउँ होइन, तपाईँको एक्सपिरियन्स पनि होला नि, फिमेल एथलिट्सहरूसँग डिल गर्नुभयो होला नि त स्किनको कुरामा, त्यसलाई जोडेर अलिकति यो पोइन्टमा भन्नु न।
त्यो फिमेल मेल सेम हो होइन। अब फिमेलहरूले चाहिँ बिहान उठेर अब स्किन केयर भन्दाखेरि बिहान उठेर फेस वास गर्नु पऱ्यो होइन। आफ्नो स्किनको टाइप अनुसार फिमेल एथलिटले ओइली स्किन छ कि नर्मल स्किन छ कि कम्बिनेसन स्किन छ त्यो अनुसार, ड्राई अब वेदर ड्राई छ, अब विन्टर आयो होइन, हाइड्रेटिङ क्लिन्जरहरू युज गर्ने होइन, छालामा फेस वास गर्ने हाइड्रेटिङले है। अनि ओइली छ भने तपाईँको अलिक फोमिङ खालेको फिज आउने खालेको फोमिङ फेस वास भनेर लेखाएको छ केटाकेटी जसले पनि होइन, फोमिङ क्लिन्जर युज गर्ने। अझै एक्नीहरू छ, एक्टिभ एक्नीहरू छ भन्यो भने त्यसमा स्यालिसिलिक एसिड भएको अरू एक्टिभ भएकोहरू होइन कस्टमाइज गरेर हामीले दिन मिल्छ है। मैले चाहिँ बिहान उठेर फेस वास गर्ने, फेस वास गरिसकेपछि हामीले अब धेरै चाहिँ एथलेट्सहरू कति वर्षको हुन्छ, अडोलेसेन्ट, अडल्ट होइन, अडोलेसेन्टहरूको आउने भनेको एक्नी हो होइन धेरै जस्तो। त्यही भएर एक्नी छ भन्यो भने तपाईँहरूले light weight moisturizing gel use गर्नुपर्छ। एक्नी छैन, नर्मल स्किन छ, भाग्यमानी छाला छ, केही इस्युज छैन भने जस्तो मोइस्चराइजर युज गर्दा नि हुन्छ। आफूलाई छाला चिल्लो हुने गरी, धेरै लाउनु पर्दैन, अलिकति लाउने, चिल्लो भइसकेपछि छोडिदिने, धेरै धेरै लाउनु परेन। तर सनस्क्रिन चाहिँ राइट क्वान्टिटीमै लाउनुपर्छ, धेरै नै लाउनुपर्छ होइन। एउटा फेस, घाँटी, नाक, कानको लागि चाहिँ 1 चम्चा भन्छ 5 ml है, अथवा फेसको लागि 2 फिङ्गर रुल भन्छ। सनस्क्रिनको त्यो ट्युब हुन्छ नि, नजल हुन्छ नि, यहाँदेखि यहाँ लाइन तान्ने, यहाँदेखि लाइन तान्ने, अनि त्यति चाहिँ अनुहारमा अटाउनु पऱ्यो। सनस्क्रिनको चाहिँ मात्रा चाहिँ पुग्नु पऱ्यो होइन।
दुई औँला ए
30 SPF को लाउने या 50 SPF को लाउने कुरा सेम हो, डजन्ट म्याटर होइन। 30 ओर अबभ जति लाए पनि हुन्छ। 2 फिङ्गर रुलको कि 1 चम्चा अनुहारमा, कानमा, घाँटीमा लाउने। त्यसपछि 3वटा स्टेप बिहान गर्ने, मुख धुने आफ्नो स्किनको टाइप अनुसार, त्यसपछि मोइस्चराइजर है, अनि त्यसपछि सनस्क्रिन गर्ने, अनि खेल्न जाने होइन। खेल्न जाने जाने अब 2 घन्टा 3 घन्टा हुन्छ। अब सन प्रोटेक्सन गरेको राम्रो। अब सिकिङ सेड गर्न कता जाने होइन, अब ह्याट लाएर पिक्याप लाएर खेल्न मिलेन। अब सकेसम्म 10 to 2 PM जब कडा घाम हुन्छ, कडा युभिए युभिबी रेज हुन्छ होइन, युभी रेजहरू एकदम हानिकारक हुन्छ होइन। अमेरिकाहरूमा सबै जर्नल डिफ्रेन्ट डिफ्रेन्ट लिट्रेचरमा युभी रेजहरूलाई कार्सिनोजेन भनेको नि छ, क्यान्सर गराउने होइन। अब यस्तो युभी रेजहरूबाट जोगिनको लागि चाहिँ तपाईँले ओजोन लेयरबाट पनि छेडेर आएको हुन्छ युभी रेजले, ओजोनले पनि 80% युभिबी रेज चाहिँ छेडेर आएको हुन्छ, प्रोटेक्ट गर्न सक्दैन होइन। हामीले सनस्क्रिन लाउँदा लाउँदा पनि राइट अमाउन्टमा राइट तरिकाले लाउँदाखेरि पनि त्यो सनस्क्रिन 30-50 SPF भए पनि 1 to 2% चाहिँ सन प्रोटेक्सन त्यसले दिएको हुँदैन। त्यही भएर 2-3 घन्टामा लाउन मिल्छ भने चाहिँ लगाइदिने, 2-3 घन्टामा सनस्क्रिन रिअप्लाई गर्ने। अब विदेशतिर त यस्तो फिल्डहरूमा सनस्क्रिनको बट्टाहरू नै हुन्छ होइन, त्यो दिइराख्ने यो के गर्ने त्यो सिस्टमहरू हुन्छ। नेपालमा छ कि छैन के छ हाम्रो है, त्यस्तो सिस्टमै हुन्छ।
छैन।
अनि अब छैन भने आफ्नो तपाईँहरूको प्लेयर्सले मात्रै होइन कि प्लेयर्सलाई गेम सिकाउने मास्टरहरू होइन, अनि हजुरहरू होइन, अब सबै त्यो गभर्मेन्ट पोलिसी मेकरहरूले नै त्यो फेसिलिटी दिनु पऱ्यो, एडभोकेसी गर्नु पऱ्यो। खालि एक्सर्साइज मात्रै गर्ने, जिम ट्रेनिङ गर्न मात्रै आउने भन्नु भएन। अब यस्तो प्रोटेक्टिभ मेजर्सहरू पनि गर्नु पऱ्यो है भन्यो भने सबैले आफ्नो ब्यागमा एउटा एउटा बोक्ने, सानो सानो खालको बोक्ने, लाउन रिअप्लाई गर्न सजिलोको लागि होइन। आजकल स्टिक पनि आउँछ, लट्ठीहरूले पनि यसो यसो दल्ने हुन्छ, स्प्रेहरू पनि हुन्छ, के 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 हुन्छ। एटलिस्ट जे जे सजिलो लाग्छ त्यो त्यो गरिदिने। रिअप्लाई गर्न झ्याउ लाग्यो, रिअप्लाई गर्न पसिनाहरू आएर हुन्छ, गाह्रो हुन्छ। पसिना आएको छ भने क्लिन टावलले डब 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 गरेर पसिनालाई निकाली मुख धोएर सनस्क्रिन लाउनुपर्छ भन्ने कम्पलसरी पनि छैन।
यसो पहिला अप्लाई गरेकोलाई पखालिरहनु परेन, त्यसै माथि लगाइने भयो।
हजुर, पर्दैन, त्यसैको माथि लगाइदिनु मिल्यो होइन।
त्यस्तो सिचुएसनमा चाहिँ।
हजुर, त्यस्तो अब भइरहेछ भने 2 घन्टा 3-3 घन्टामा लगाएको राम्रो होइन, राम्रो लगाएको।
पऱ्यो
अब सकिन्न भने त के गर्ने, बिहान एकचोटि लाउने, सकेसम्म एकदमै टट्ट एकदम टन्टनापुर घाम परेको बेलामा भन्दा बिहान चाँडै उठेर एक्सर्साइज गर्ने, ट्रेनिङ गर्ने, त्यति बेला गेम राख्ने कि 4 बजेपछि राख्ने, 4 बजेपछि ट्रेनिङ गर्ने होइन।
एटलिस्ट ट्रेनिङ।
अब सकिन्न भने त अब हामीले त अब एज अ डर्मेटोलोजिस्ट दुईचोटि लाउँछौँ, बिहान एकचोटि दिउँसो एकचोटि।
ओके।
अब हाम्रो मम ड्याडीलाई सनस्क्रिन लाऊ भन्यो भने त मम ड्याडीले सनस्क्रिन लाउन नि मान्दैन, कहिले सनस्क्रिन लगाएको नि हुन्न, के भएको पनि हुन्न, पताउँदा नि पताइसिन्न। तर पहिलाको पल्युसन अहिलेको पल्युसन, पहिलाको घामको विकिरण अहिलेको घामको विकिरण कम्पेरिजन गर्न पनि त अलिकति चेन्जेसहरू पनि त छ नि त।
It's different हो।
त्यही भएर अलिकति सनस्क्रिनकोमा चाहिँ बिहानको लागि चाहिँ मस्ट हो, सनस्क्रिन स्किनलाई जोगाउने।
ओके।
गोरो छाला घाममा जाँदाखेरि
माइक अलिकति नजिक, ल अलिक नजिक तानिदिनु न माइक। हस्।
होइन, अब गोरो छाला घाममा जाँदाखेरि के हुन्छ, जाने बित्तिकै रातो हुन्छ, अलि डार्क कम्प्लेक्सन भएको छाला एकछिन घाममा गयो भने झन् ट्यान हुन्छ होइन। त्यो चेन्जेस हजुरहरूले आफूले पनि फिल गरिराखेको छ नि होइन।
ट्रु।
त्यो भयो 3वटा स्टेप बिहानको लागि भयो रिपिट सनस्क्रिन। त्यसपछि अब गेम सेम खेल्यो आयो, गेम सेम खेलेर आएपछि अब स्वेटिङ स्वेटिङ हुन्छ, नुहाउन मन लागिहाल्छ होइन। नुहायो, धेरै तातो पानीले नुहाउने होइन, धेरै चिसो पानीले नुहाउने, ठिक्कको पानीले नुहाउने, अनुहार ड्याब ड्याब फेस वास गर्ने। अब त्यो ड्राई स्किन छ भने हाइड्रेटिङ क्लिन्जर, नर्मल छ भने फोमिङ फेस वास, फेस निक्लिने खालको। अब एक्ने इस्युजहरू छ, अरू कुनै स्किन इक्जेमाहरू छ भने त्यो अनुसारले डर्मेटोलोजिस्टलाई देखाएर तपाईँले एउटा फेस वासहरू पनि रेकमेन्ड गर्नुपर्ने हुन्छ। आफूले ह्यापाजार्ड पसलहरू कस्मेटिक पसलमा गएर प्रडक्ट चोइस गर्नुभन्दा डर्मेटोलोजिस्टलाई गएर प्रडक्ट चोइस गरे you will save time होइन, you will save time and money. ठ्याक्क राइट आफूलाई सुट हुने खालको। अनि त्यसपछि फेरि मोइस्चराइजर बिहानको लाउँदा हुन्छ, बिहान विदाउट मोइस्चराइजर डाइरेक्ट सनस्क्रिन लाउँदा नि मिल्छ, छाला ड्राई छैन भने किन मोइस्चराइजर लाउनु पऱ्यो, बरु बेलुका मुख धोयो, मुख धोइसकेपछि you can reapply moisturizer and sleep होइन। अरू एक्टिभ इस्युजहरू छ भने मोइस्चराइजर लाउनुभन्दा अगाडि if you have melasma, dark spots, if you have tan, त्यसको लागि एक्टिभ क्रिम्सहरू लाउन मिल्यो before moisturizer. If you have active acne, black heads white heads पनि भन्छौँ होइन, अरू एलर्जीको कुनै केही छ भने त्यो लाएर गर्दा नि भयो है।
ओके।
बेसिक स्किन केयर यो भयो, नर्मल मान्छेको जस्तै नै हो बेसिक स्किन केयर, तर एथलिट्सहरूले चाहिँ डबल ट्रिपल अझै केयर गर्नु पर्यो because of harsh environment and intense workout and sweating होइन।
हजुर। सो स्पोर्ट्स पनि डिफ्रेन्ट हुन्छ कि, जस्तो क्रिकेटमा you can wear तपाईँले भने जस्तो राउन्ड ह्याट होइन। म पनि रिसेन्टली विराटनगर गएको थिएँ त्यो कमेन्ट्रीको लागि। So I have a round hat, म चाहिँ त्यो लाएर गएँ नि घाँटी डढ्दैन, अनुहार सनुहार प्रोटेक्ट हुन्छ भनेर।
Okay okay okay. Yeah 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 हो
तर अब फुटबलमा त कसो भने नङ त पाटका पाल्न दिँदैन होइन, त्यो लुगाहरू पनि घाँटीको चेन पनि क्रिकेटमा लाउन दिन्छ, सुनसुनको चेनहरू फुटबलमा दिँदैन because it's a contact sports होइन।
या या
सो कति डिफ्रेन्ट भेराइ गर्ने रहेछ कि।
हजुर हजुर
अनि सो लाइक कतिवटा स्पोर्ट्स इन्डोर पनि छ होइन, उहाँहरूलाई अलिकति कम्फर्टेबल भयो होइन।
कम्फर्टेबल होला, कम्फर्टेबल।
सो तपाईँहरूलाई एक्सपिरियन्स छैन like male athletes female athletes आउनु भएको के एक्सपिरियन्स छैन तपाईँहरूलाई?
मैले पर्सनल्ली चाहिँ Not that I know of अहिले हुन्छ नि, अहिलेसम्मलाई एथलिटलाई नै मैले हेरेको छु भने I wouldn't.
हजुर, Okay. तपाईँको छ? छ
हेयर फलहरूकोमा चाहिँ अलि मेल एथलिट्सहरू फ्यु हामीले इन्काउन्टर गरेको छौँ।
हेयरमा अहिले जाउँला, हेयरमा जाउँला, स्किनमा भने कि?
हजुर, अब स्किनमा चाहिँ पर्सनल्ली अब मेरो कजन्सहरू नै लङ टेनिस प्लेयरहरू, स्विमरहरू, उहाँहरूले मलाई फोन गरेर मेसेज गरिराख्नुहुन्छ, खुट्टा यस्तो भयो, खुट्टा एथलिट्स फुट भयो, फङ्गल इन्फेक्सन भयो, पसिनाले गर्दाखेरि स्विमिङ गरेर अलि स्किन ड्राई भयो, चिलायो भनेर भनिराख्नुहुन्छ होइन।
Skin related.
स्विमर्सहरूको के हुँदो रहेछ भन्दाखेरि अब लङ टर्म अब कहिलेकाहीँ क्लोरिन पनि हुन्छ नि त होइन, स्विमिङ पुलमा स्विमिङ गऱ्यो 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 ड्राई स्किन हुने, स्विमिङमा त झन् डबल ट्रेबल युभी एक्सपोजर हुने होइन। अब स्विमिङ पुल अभियसली आउटडोर्सै हुन्छ धेरै जस्तो होइन, स्विमिङ पुलहरूको त्यसमा आउटडोर्स युभी रेज धेरै भयो, प्लस वाटरले नै रिफ्लेक्ट गरिदिन्छ, सनस्क्रिन लायो पखाल्यो गयो होइन। वाटर रेजिस्टेन्ट सनस्क्रिनहरू पनि हुन त हुन्छ, 40 मिनट कतिले काम गर्ने, कतिले 80 मिनट काम गर्ने होइन। तर त्यो पनि अब रिअप्लाई कहिले गर्ने, पुलबाट लायो, स्विमिङ पुल लायो, कहिलेकाहीँ फिजिबल हुँदैन फेरि सनस्क्रिन रिअप्लाई गर्न। सनस्क्रिन रिअप्लाई गर्न पाउनुहुन्न स्विमर्सहरूले धेरै नर्मल आउटडोर एक्टिभिटी प्लेयर्सहरूभन्दा होइन। वासआउट भइहाल्छ स्वेटले, पानीले वासआउट हुन्छ, त्यही भएर ट्यानिङ हुने होइन। अब त्यो कस्टम लगाएको ठाउँमा चाहिँ सेतो हुन्छ, अर्को ठाउँमा चाहिँ ट्यान भएर कालो डार्क स्पट्सहरू भएर हुन्छ होइन। त्यो उनीहरूको त्यस्तो इस्युजहरू चाहिँ आइरहेको हुन्छ।
ओके.
ट्यानिङको, सनबर्नको, स्विमिङ गर्दाखेरि सनबर्न हुने, रातो हुने, छाला ब्लिस्टर फर्म हुने, पानी फोका आउने, छाला पिल्चेर जाने, त्यस्तो कमन इस्युज हो, हामीले पनि फेस गरेको हो पहिला होइन। अरू हजुर
खेल्दै गर्दा
So this is really interesting के, किनभने मैले तपाईँलाई यो क्वेसन किन सोधेको भने एउटा एथलिटको लागि सबै कुरा इम्पोर्टेन्ट हुन्छ। मेन त उहाँको डायट हो, एक्सर्साइज हो होइन, तर मिन वाइल सेल्फ केयरमा स्किन हो नि त।
हजुर।
र तपाईँहरू you have a good experience होइन तपाईँको फिल्डमा, सो तपाईँहरूलाई अहिलेसम्म पनि कोही एथलिट आएर चाहिँ स्किन देखाउनु भएको छैन?
यो एज सच तपाईँले भनेको हिसाबमा जस्तै we have people भनौँ न कलेज लेभलको खेल्ने ओर्ने भन्ने छ, तर जुन एज इन the professional भनेर चाहिँ I haven't, मैले चाहिँ त्यो उसमा
ओके, professional एथलिट्सहरू।
छैन, क्लिनिकमा हस्पिटलमा आइसकेको छैन उहाँहरू।
परेको छैन। या क्लिनिक या
Athletes, when you talk about them, physiotherapy चाहिँ अब because injuries धेरै छ अनि there lot of rehabilitation centers खोलिरहनु भएको छ होइन, नेपालको टप फिजियोजहरूले खोलिरहनु भएको छ, टन्नै एथलिट्स गइरहनु भएको छ कि। कोही कोही डक्टर्सको चाहिँ मैले के पनि सुनेको छु भने स्याटरडे पनि फुर्सद छैन अरे कि, सो मेनी इन्जुरिज होइन।
ए हजुर हजुर
बट I think यो स्किन भन्ने कुरा चाहिँ अब हेयर त केटाहरूको हो, I will touch that topic होइन, त केटाहरूले कपाल झरेपछि आउँछ, but when you talk about skin होइन, लट्स अफ थिङ्स के होइन।
हजुर हजुर होइन हो, डेफिनेटली हो। त किनभने हेर्दाखेरि नै पहिला मुखै देखिन्छ नि त होइन, हात खुट्टा भन्दा पनि पहिला त पनि तपाईँ मैले नयाँ भेटेँ भने यसरी नै त हो, आँखाले हेर्ने भनेको त मुखै हो।
ट्रु।
So yeah skin starting from that to every other part of the body cover गर्ने हिसाबले एकदमै इम्पोर्टेन्ट छ होइन। अवेरनेसको हिसाबले we are also getting to know कि कसरी केयर गर्ने भनेको अब हामी इभन एज डक्टर्स अल्सो जुन अहिले पपुलर डिमान्डबाट जसरी हुन्छ नि सोसियल मिडियामा स्किन भनेर यति इम्पोर्टेन्ट छ, अहिलेको हामीमा आउने जो पनि हुनुहुन्छ मान्छेहरू आउनुहुन्छ नि जुन चेक गराउनलाई, they already have their brands के, म यसले फेस वास गर्छु, यो क्रिम लगाउँछु, यो सनस्क्रिन लगाउँछु, they have so much awareness.
हजुर हजुर।
मेरो पिम्पल छ म यो लगाउँछु भने त्यसरी आउनुहुन्छ क्या। सो हामी सर्ट हुन्छौँ कि we running out के भन्ने, कुन ब्रान्ड दिने, अब already they are using good brands के, अब त्योभन्दा अरू के छ राम्रो होइन, त्यस्तो हुन्छ हामीलाई।
ए नेपालीहरूको बानी कस्तो भने अब डक्टरले त्यहाँ ठिक छ त्यही युज गर्नुहोस् भने ए मलाई चाहिँ खतरा थाहा रहेछ टाइपको, किन जानु पऱ्यो म आफै हेरिहाल्छु नि, त्यो छ क्या हामीमा सेन्स।
ए छ छ छ हुन्छ, त्यो पनि छ, त्यो पनि छ।
सो हामीले अहिले यो सर्ट टर्मको कुरा गऱ्यौँ होइन, सो पालो पिलो भनिदिउँ होला मेलको फिमेलको होइन।
हजुर हजुर हजुर।
स्किनको कुरामा आउँदाखेरि फर मेल सन एक्सपोजर, पल्युसनले यस्तो कुराहरूमा चाहिँ एथलिट्सहरूलाई स्पेसली चाहिँ लङ टर्म इफेक्ट चाहिँ के गर्छ?
ओके, अब लङ टर्म इफेक्टमा मैले अघि पनि कुरा गरेँ, विथ टाइम एक्सपोजर हुँदै जाँदाखेरि छालाहरू ड्राई हुने, छालाको इलास्टिसिटी चाहिँ जुन एउटा चिटिक्क तनक्क देखिने छाला हुन्छ त्यो चाहिँ नि मुर्झाउँदै जाने भयो, रिङ्कल्सहरू आउने भयो, फाइन लाइन्स आउने भयो, पिगमेन्टेसन हुने भयो, प्याचेसहरू बढ्ने भयो, कोठीहरू छ भने ती कोठीहरू बिग्रिन सक्छन् with long term sun exposure होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ अलरेडी त्यो मान्छेलाई डिफ्रेन्ट फर्म्स अफ डिजिज छ अरे अलरेडी भनौँ न, एलर्जीको केस होस्, लुबी होस् अथवा हुन्छ नि डिफ्रेन्ट खाले सिस्टमिक कन्डिसन्सहरू छ भने यो कन्डिसनले अझ त्यसलाई एग्राभेट गरिदिने भयो, क्रिपल गरिदिन्छ लाइफलाई। He or she won't be confident enough to present themself. Already disease प्रोसेसले त तनाव दिइरहेछ, न ट्रेनिङ राम्रो होला न गेममा गएर आफ्नो प्रेजेन्ट गर्छु भन्ने एउटा आँट आउला होइन।
किनभने मिडिया पनि त आजकल इम्पोर्टेन्ट फ्याक्टर हो नि त होइन?
हजुर हजुर,
मिडियामा अब देखिनु छ, उ गर्नु छ, सोसियल मिडियामा फोटो हाल्नु पऱ्यो, स्किनले त धेरै फरक पार्छ नि, मान्छेको कन्फिडेन्समै फरक पार्छ नि होइन?
हो छ छ, डेफिनेटली डेफिनेटली छ छ छ, डेफिनेटली डेफिनेटली डेफिनेटली। सानो दागै आयो भने पनि तनाव भयो नि त होइन, जाँदाखेरि त फर्स्टमा देखिने मुखै हो। सो घामले गर्न सक्नेमा चाहिँ धेरै छ, एलर्जीदेखि लिएर होइन, छालाको रङ चेन्ज गर्ने, मेलाजमा होइन, पोतोहरू भनौँ, सनस्पट्सहरू भन्छौँ, सानो कालो दागहरू भनौँ। सो विथ टाइम एक्सपोज हुँदै गएपछि यसले नराम्रो फर्म के लिने हो त भने फोटो एजिङ गराइदिनु भयो। तपाईँ अब भनौँ न, अब हामी 30-35 वर्षको छ, हामी 40-50 वर्षको देख्यौँला कि, किनभने छाला is already dry, त्यसले चाहिँ होल्ड गर्न सक्ने क्यापेसिटी छैन, किनभने सनले सबै ड्राई गरिदिइसकेको छ भित्रसम्म, डिएनए पनि चेन्ज गरिदिन्छ कि। त्यो भनेपछि चाहिँ प्रोटेक्सन गर्ने फ्याक्टर्सहरू नहुने भयो कि त्यसमा, अनि छाला बिग्रिँदै नै जाने हो, एजिङै हुने भयो क्या। अर प्रिकन्सिभड ऊ छ, छालाको कन्डिसन छ भने मोल्स बिग्रिने, त्यो क्यान्सरमा परिणत हुने भन्ने पनि छ मुखको, जुन पनि सन एक्सपोज एरियामा मोस्टली चाहिँ घामको प्रभावको कारणले गर्दाखेरि चाहिँ मेन त्यो।
ओके ओके ओके।
अर्को चाहिँ अब भनौँ मोइस्चरको कुरा गरौँ, ह्युमिडिटीको कुरा, गर्मी दिनमा अब ट्रेनिङ छ, घाम पनि छ होइन, स्किनले पसिना मजाले प्रेस्पायर गरिरहेको हुन्छ, त्यो गर्दाखेरि स्किनले त ब्रिथ गरे हो, तर त्यो ब्रिथ गर्दा चाहिँ how long are you playing or training, त्यसले गर्दा ड्राइनेस पनि ल्याइदिने भयो क्या, डिहाइड्रेसन हुने कुराहरू धेरै छ। अब हाम्रो भित्री जुन अर्गन्सहरू छ, अब किडनी नै भनौँ होइन, त्यसले चाहिँ वास आउट गरेर चाहिँ पसिना निकाल्ने, युरिनबाट पसाउने भन्ने हुन्छ। तर त्यो गरिसकेपछि हामीले रिप्लेनिस गरेनौँ, पानी खाएनौँ, प्रपर रिहाइड्रेसन गरेनौँ भने सिस्टमिकली पनि हामीलाई चाहिँ बेनिफिट कम हुन्छ। We can, यसले क्रिपल गर्न सक्छ हामीलाई, लङ टर्म हेल्दी ह्याप्पी एउटा चाहिँ नि मजाले हुन्छ नि अगाडि बढ्नको लागि चाहिँ नि रोकिदिन्छ, पक्कै नै रोकिदिन्छ।
okay. ओके, ठ्याक्कै मैले छुन लागेको पोइन्ट छोड्नु भयो होइन।
हजुर।
सो अनिजाजी, पानी र खानेकुराले कतिको फरक पार्छ त्यहाँ जाउँ न?
पानी र खानेकुराले सबैलाई फरक पार्छ होइन, स्पोर्ट्सम्यान भए नि नभए नि होइन, सबैलाई फरक पार्छ है। अब स्पोर्ट्सम्यान चाहिँ अब धेरै एक्सर्साइज गर्नुपर्ने, उहाँहरूलाई एनर्जी चाहिने होइन, उहाँहरूको लङ टर्म एक्सर्साइज गर्नुपर्ने, ट्रेनिङ पनि कडा हुने भएको हुनाले उहाँहरूलाई चाहिँ झन् ब्यालेन्स डाइट चाहिँ पुग्नुपर्ने हुन्छ। ब्यालेन्स डाइट होइन, अब भन्दाखेरि चाहिँ 2/3 of the plate should be carbohydrate, 1/3 should be protein है। अब यिनीहरू चाहिँ हुनु पर्यो। तपाईँको कार्बोहाइड्रेटमा पनि प्रोसेस्ड फुडहरू भन्दा unprocessed food, less processed food होइन, कोर्स मिलहरू हुनु पर्यो। अब easily available, easily digestible food भन्दा पनि अब हाम्रो नेपालीको कार्बोहाइड्रेटै ठिक छ, ब्यालेन्स डाइट, दाल भात तरकारीहरू नै ठिक छ होइन। प्रोटिन हुनु पर्यो, प्रोटिन पनि आफ्नो वेट अनुसार, आफ्नो कतिको इन्टेन्स एक्सर्साइज गरेको अनुसार त्यो हिसाब किताबले प्रोटिन डाइट पनि हुनु पर्यो, नर्मल मान्छेलाई हुने जस्तो होइन। अब vitamin A, vitamin C, vitamin E चाहिँ हामी छालाको लागि, हेयरको लागि राम्रो हो होइन। भिटामिन ए भएको पम्किन, पपायाहरू, भिटामिन ई भएको हाम्रो आलस भन्छ, चिया सिड्स भन्छ होइन, फ्लाक्स सिड्सहरू, यिनीहरू सबै सेम होइन। अरू नट्सहरूमा वालनट्सहरू होइन, यिनीहरू खानु पर्यो। अब फ्रुट्सहरू, एभोकाडोजहरू, एप्पलहरू, सिजनको फलफुलहरू खानु पर्यो। भिटामिन सी भएको अब सिजन आउँदैछ, अरेन्जेसहरू, गुवाहरू खानु पर्यो। यस्तो भिटामिन भएको खानेकुराहरू चाहिँ स्पोर्ट्सम्यानले झनै लिनु पर्यो होइन। हामीले त दैनिक रूपमा कहिलेकाहीँ फलफुलै खाँदैनौँ होइन, हप्ताको एकचोटि खाएर हुन्छ। स्पोर्ट्सम्यानहरूले त दिनदिनै फलफुल खानु पऱ्यो, सिजनको फलफुल खानु पऱ्यो, दाल भात तरकारी हुनु पऱ्यो होइन, ब्यालेन्स डाइट हुनु पऱ्यो। यो सँगसँगै अब तपाईँहरूले के खानु हुँदैन, रक्सी चुरोट त जसले पनि खानु हुँदैन होइन, रक्सी चुरोट खानु भएन स्पोर्ट्सम्यानहरूले है। खानुहुन्छ भने पनि एकदम लिमिट गर्नु पऱ्यो कहिलेकाहीँ।
नेपालमा के छ थाहा छ, म थपिहाल्छु है, रक्सी खाँदैन धेरै, that's good होइन, तर चुरोट पनि खाँदैनन्, तर हुक्का खाइरहेछन् क्या, अचम्म छ।
ए
प्लिज सरी क्यारी अन, मलाई भन्न मन लाग्थ्यो मैले भनिहालेँ।
हजुर, निकोटिन चाहिँ कुनै पनि फर्ममा लिनु भएन होइन।
It damages the skin.
Damages skin, damages hair, damages heart, damages every organ, it causes vasoconstriction, blood vessel shrink गराइदिन्छ। जुन पनि ठाउँको ब्लड भेसल श्रिङ्क छ भने नयाँ सेल बन्न पाएन, नयाँ छाला बन्न पाएन, नयाँ कपाल बन्न पाएन, अर्गनहरूमा बिस्तारै सर्ट टर्म नभए पनि लङ टर्ममा it will obviously affect you. अहिले के छ र के भएको छ र, अब गेम खेलिरहेको छ के भएको छैन मलाई हुन्छ, पछि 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 निक्लिन्छ।
After sports also you can have another career होइन, पछि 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 के के निक्लिरहेको हुन्छ है। हेल्थमा चाहिँ ब्यालेन्स डाइट हुनु पऱ्यो। नेपालीको प्रोसेस्ड फुड खानु भएन, बेभरेजेसहरू पनि सुगरी आइटमहरू, सुगरहरू सकेसम्म ठिक्कको खाने, एनर्जी त चाहियो तर होइन अलिअलि सुगर गर्ने तर ठिक्कको, धेरै सुगरी आइटमहरू नखाने होइन। सेचुरेटेड फ्याट, ट्रान्स फ्याटहरू लिमिट गर्ने, नराम्रो बोसोहरू लिमिट गर्ने, प्रोसेस्ड जङ्क फुडहरू नखाने होइन। अनसेचुरेटेड फ्याट्सहरू खान मिल्यो। Unsaturated fats animal protein, animal डाइटबाट होइन। अब भेजिटेरियन हुनुहुन्छ भने पनि प्लान्ट बेस्ड प्रोटिनहरू थरी थरीको हुन्छ, plant based protein, plant based trans saturated फ्याटहरू लिन मिल्छ है। तपाईँहरूले चाहिँ आफ्नो वेट अनुसार, आफ्नो ट्रेनिङ अनुसार, मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, कस्तो खालको इन्टेन्स स्पोर्ट छ त्यो अनुसार चाहिँ ब्यालेन्स डाइट गर्नु पर्यो।
ओके।
नखानुपर्ने कुरा चाहिँ रक्सी चुरोट, धेरै सुगर, धेरै धेरै कार्बोहाइड्रेट भयो। नत्र एनर्जीको लागि कार्बोहाइड्रेट चाहियो, protein building block of our skin and hair चाहियो, भिटामिन ए, सी, ई अरू भिटामिनहरू पनि चाहियो, भिटामिन B12हरू भिटामिन चाहियो, मिनरल्सहरू चाहियो, जिङ्क कपर भएको बदामहरू तपाईँको खानेकुराहरूमा सागपातहरू भइहाल्यो होइन, रङ्गीबिरङ्गी फ्रुट्सहरू चाहिँ आफूसँग सिजन अनुसारको डेली रूपमा आफूले इन्कर्पोरेट गर्नु पर्यो होइन। हजुरहरूको अनि पर्सनलाइज न्युट्रिसनिस्टहरू पनि त हुन्छ नि होइन, न्युट्रिसनिस्टहरू।
अहिले कस्तो छ भने टिम्समा चाहिँ हुन्छ, स्पेसली यो फ्रेन्चाइज हुन्छ नि, जस्तो अहिले नेपालमा नेपाल सुपर लिग फुटबलमा छ, एनपिएल भनेर क्रिकेटको छ। सो यस्तोमा चाहिँ अब पहिला I work with the team होइन, हाम्रो एकजना न्युट्रिसनिस्ट हुनुहुन्थ्यो, बेसिकली फिजियोथेरापिस्टले नै त्यो काम गरिदिनुहुन्थ्यो कि, तर बाहिरको हेर्ने हो भने त त्यो चाहिँ डिफ्रेन्ट गाई होइन।
हजुर। ए
अनि रिसेन्ट लास्ट टाइम म लुम्बिनी अल स्टार्स भन्ने टिममा थिएँ कि, so I was the franchise coordinator, अनि हामी यता हायतमा बसेका थियौँ होइन।
अँ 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 हजुर।
सो मलाई चाहिँ के कम्प्लेन आयो भने specially with the international players खाना धेरै चिल्लो गुलियो हो भने कि, that complain didn't come from the Nepali side because गरेन होइन कि, अब त्यो एजुकेटै भएको छैन कि हाम्रो एथलिट्स, किनभने हामी बिङ अ पोर कन्ट्री हामीमा चाहिँ खेल्ने मात्रै सर्भाइभल हो नि त होइन।
ए अँ हो हो त्यही नै हो।
सो यस्तो कुरामा चाहिँ अब यो पनि एउटा एस्पेक्ट अब बुझिसक्यो। अब it's been 4-5 years होला होइन, मेबी अ लिटल मोर, एउटा फिजियोथेरापिस्टको रोल आएको कि टिममा।
ए ए ए ए
सो I think यो स्किन स्पेसली भन्ने कस्तो भने अब सबैले नसक्ला, तर एभ्री क्लब्सले एउटा वर्कसप राखेर आफ्नो प्लेयर्सलाई त्यहाँ हेल्प गर्न सक्ला कि, नेसनल टिमहरूले त गर्नै पऱ्यो नि यो कुरा, किनभने
पऱ्यो पऱ्यो पऱ्यो, अरूले नगरे नि नेसनल टिमले त गर्नु पऱ्यो।
एक्ज्याक्टली आफ्नो टिमको त्यहाँ ऊ भइरहेछ
अँ
हजुर
होइन।
अँ
इभन क्लब्समा पनि त्यो फोटोसुटहरू गर्दा ओर्दाखेरि होइन तपाईँको प्लेयरको कम्प्लेक्सन राम्रो आइदिँदैन,
हजुर,
अँ
किनभने यहाँ त फुल मेकअपमा फोटोसुट हुँदैन, तपाईँको यस्तो गरेर फोटो पठाउनु पर्छ एउटा, ल त्यहाँ उभो भनेर डिजिटलले हान्ने हो होइन।
हो
सो I think skin भन्ने कुरा चाहिँ यति सेन्सिटिभ छ कि एथलिट्सले चाहिँ एकदम ध्यान दिनै पर्ने जस्तो लाग्छ कि मलाई कुरा होइन।
पर्छ पर्छ, पऱ्यो पऱ्यो, डेफिनेटली नै।
सो हजुर प्लिज प्लिज
हजुर, अब स्किनको यो भन्दै गर्दा मैले सानो अलि एउटा पोइन्ट चाहिँ गर्न मन, इलाबोरेट गर्न मन लाग्यो। के अरे, सनस्क्रिनको अघि नै हामीले कुरा गरेका थियौँ।
हजुर।
So usually broad spectrum sunscreen लगाऊ है भन्छौँ हामीहरू आजकल। युभिए, युभिबी यो जुन विकिरणहरू छ यिनीहरू सबलाई कभर गरोस् भनेर ब्रड स्पेक्ट्रम सनस्क्रिन केही आएन भने पनि, एसपिएफहरू केही आएन भने पनि मलाई ब्रड स्पेक्ट्रम सनस्क्रिन दिनु भनेर माग्न मिल्यो कि सनस्क्रिनको लागि चाहिँ, that is good enough है, त्यो छ।
okay.
अनि अब खानाको कुरामा I think त्यही अब चिनीहरू कम हुनु पऱ्यो होइन,
हजुर।
प्रोटिन डाइट राम्रो हुनु पऱ्यो, बिल्डिङ ब्लक अफ स्किनमा माछा मासु, दही दुध होइन, दुधहरू खानु पऱ्यो।
प्रोटिन डाइट राम्रो हुनु पऱ्यो, बिल्डिङ ब्लक्स भइहाल्यो, दही दुध मही, डेरीलाई पनि
भिटामिन डी कम हुन्छ धेरै जस्तोमा, भिटामिन डी फोर्टिफाइड फुडहरू होइन, दही दुध अन्डाहरू माछा मासुहरू अघि छुट्याएको थिएँ।
हो, अन्डाहरू होइन, सन एक्सपोजर या।
सो अब स्किनको कुरा गर्दाखेरि यसको त यसबाट आउने रोगहरू कति सर्ट टर्म हुन्छ र कति लङ टर्म पनि हुन्छ नि, एकचोटि त्यसमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
हजुर हजुर हजुर। अब स्किन भन्नासाथ चाहिँ मैले एउटा कुरालाई चाहिँ थोरै अलिकति फोकस गर्नुपर्ने हुन्छ होइन। स्पोर्ट्सैले गर्ने खालि स्किन कन्डिसन्स एउटा खालि आउन सक्छ, जुन चाहिँ तपाईँको चाहिँ नि तनावले होला, ट्रमाले होला, चोटपटक लाएर होला, अथवा लगाएको लुगाले होला होइन, त्यो इन्भाइरोमेन्टको कारणले होला, एउटा त्यो खालि हुन्छ। अर्को चाहिँ नि already there are lots of skin conditions that can happen to sports people होइन। जस्तै भनौँ न दाज भनौँ, होइन, कासमा आउन सक्छ, पसिना गुम्सिने बाफिने, लामो समय ट्रेनिङ छ, गेम छ भनेपछि विभिन्न खाले दाजहरू आएर फैलिरहेको हुनसक्छ। ट्रिटमेन्ट नगर्दाखेरि चिलाउने भयो, पर्फर्मेन्समा चाहिँ इरिटेसन हुने भयो होइन। सो टाइममा दबाई खाने, यो घाउ के रहेछ भनेर पत्ता लगाएर ट्रिटमेन्ट गरेर कसरी केयर गर्ने भन्ने इम्पोर्टेन्ट। अर्को चाहिँ नि अब पसिनाकै कुराले इचिङहरू हुनसक्छ, ऱ्यासेसहरू होइन, बिबिराहरू, डाबरहरू आउन सक्छ। कोही कोहीलाई त कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ कुदिरहेछ त्यो मान्छे, हिट बढ्दै गएपछि एउटा खाले डाबर आउँछ कि जिउमा, डाबर आउँदै गर्छ, जिउ पुरै रातो भएर चिलाउँदै गएपछि कहिले कहिले त्यसले सास नलीलाई नै समात्छ कि person can collapse there. So usually can be common with sports people के, किन हिट आएपछि हिटले चाहिँ त्यो खाले एउटा एलर्जी सेन्सिटिभिटी बढाइदिन्छ कि बडीमा। सो त्यो बेलामा चाहिँ इमर्जेन्सी केयर हुनु पऱ्यो, अथवा होइन मलाई चाहिँ यस्तो हुन्छ भनेर उसलाई अलरेडी थाहा छ भने मेडिकेसन्सहरू लिइरहेको होला उसले होइन। अब मलाई यतिको कुद्न सक्छु म, यतिको हिट चाहिँ म टलरेट गर्न सक्छु भने त्यो मान्छेको आफ्नो त्यो हिसाबले पनि अगाडि बढ्नु पऱ्यो। What is good for me भनेर त्यो पनि सोच्नुपर्ने हुन्छ होइन। एलर्जी भयो, स्किन कन्डिसन्समा अर्को भाइरल छ, भाइरल इन्फेक्सन्सहरूमा चाहिँ तपाईँको जस्तै भनौँ न यो हर्पिज इन्फेक्सनहरू भन्छौँ हामी, कहिले कहिले मुखमा तपाईँको ज्वरो खटेराहरू आयो, दुख्यो, के अरे ज्वरो आउला जस्तो भएको छ भनेर हाम्रो मुखमा घाउहरू आइरहेको हुन्छ नि, पापडा पापडा आइरहेको हुन्छ। सो त्यो खाले घाउहरू होइन एउटा, त्यो अरू जिउको अरू पार्टहरूमा नै आउन सक्छ होइन। स्पोर्ट्सम्यान कसैलाई आयो अरे भन्यो भने मेबी रेस्लर्सहरू होला, बास्केटबलसँगै खेल्ने मान्छेहरू होला, फुटबल खेल्ने, they can contaminate कि एकअर्काको टच भयो भने कन्ट्याक्ट त्यो भयो।
कन्ट्याक्ट स्पोर्ट्समा बढी।
अर्को चोटपटक कतै लागेको छ भने थोरै त्यो मान्छेलाई सर्ने चान्सेस बढ्यो होइन। अनि अर्को चाहिँ नि कस्तो अब मेरो चाहिँ अब कस्तो खाले स्पोर्ट्समा म इन्भल्भ छु त होइन, त्यो त्यसले पनि फरक पार्छ कि। अब उठिराख्ने, कुदिराख्ने रनर्सहरूमा के हुन्छ, खुट्टामा गाँठागुठीहरू आउन सक्छ, डिफ्रेन्ट अब नाम मेडिकल टर्म्सहरू धेरै छ है, ब्लिस्टर्सहरू आउला, कर्नहरू आउला होइन, ठेउलाहरू आउन सक्छ। अनि अर्को भनेको रगत जमेर चाहिँ हात खुट्टाहरू पुरै निलो हुन्छ नि, त्यो एज पोइन्ट्सहरू निलो रातो हुनसक्छ। नङहरू ट्रमाटाइज भएर चाहिँ नि रगत जमेर होइन कालै हुनसक्छ। ओभर the time चाहिँ अब त्यसलाई बिस्तारै विथ टाइम चाहिँ त्यो डिजल्भ हुन्छ होइन, तर पर्फर्मेन्सलाई उसले ह्याम्पर गर्ने भयो। अर्को नेक्स्ट ट्रेनिङको नेक्स्ट गेमको लागि चाहिँ गर्नलाई गाह्रो हुन्छ कि है। अब स्किन रिलेटेडमा अर्को भाइरल ब्याक्टेरियल इन्फेक्सन्स पनि छ। हिटहरू बढ्यो, पसिना बढ्यो भन्यो भने फलिकुलाइटिसहरू भन्ने हुन्छ, सानो सानो बिबिराहरू आउने अनि पाक्दै जाने, पिप फर्म हुने कि तिनीहरूले चाहिँ अब केयर गरेन भने लङ टर्ममा त्यसले चाहिँ नि एकदम कडा एन्टिबायोटिकहरू लिनुपर्ने, आफ्नो पर्फर्मेन्स पनि के अरे घटाइदिने त्यो चाहिँ हुन्छ। ज्वरो पनि आउला कतिलाई त हुन्छ नि, अब बेड रिडन भएर हस्पिटलाइज पनि हुनु पर्ला त्यो इन्फेक्सन यदि बढ्यो भने होइन, त्यो खाले छ। अनि अर्को भनेको चाहिँ के अरे यो कस्तो अब स्विमर्सहरूमा भनौँ न, कतिको चाहिँ कस्तो छ भने तपाईँ स्विम गर्दाखेरि बोर्ड्सहरू त्यो कुनै पनि एरिया धेरै तनावमा परेको छ स्विमिङ एरियाहरू भने ल्याटरल साइड्सहरू युजली हुन्छ, कपालहरू पनि खस्छ कि त्यो एरियाको, त्यस्तो पनि हुन्छ होइन। अब जहाँ तनाव परेको छ त्यो एरियामा चाहिँ नि युजली स्पोर्ट्स रिलेटेड इस्युज हुने भयो होइन। अर्को सन रिलेटेड भनिहाल्यौँ हामीले अघि नै होइन, घामले गर्दा पर्ने प्रभावहरू भन्यौँ। अर्को चाहिँ नि लगाएको लुगाको फ्रिक्सनले भित्र छातीहरूमा चाहिँ नि ड्राई हुने होइन, निप्पलहरू चाहिँ क्रस्ट भएर चाहिँ तनाव हुने हुन्छ नि, त्यो पनि हुनसक्छ, दुखेर गाह्रो हुने हुन्छ। कतिको चाहिँ अब के अरे कस्तो भन्दाखेरि चाहिँ सर्फर्सहरूमा भन्नुभयो, नेपालमा त छैन, उनीहरूले सर्फर खुट्टाहरू युज गरे हुन्छ धेरै, नोड्युल्सहरू मजाको गाँठागुठीहरू चाहिँ पलाउन सक्ने हुन्छ कि। सो प्रेसर इन्ड्युस्ड भयो, फ्रिक्सन इन्ड्युस्ड भयो है, लगाएको लुगा प्लस छालाले पनि सास फेर्न नपाउँदाखेरि चाहिँ के अरे हाम्रो ग्ल्यान्ड्सहरू, हेयरको के अरे ग्ल्यान्ड्सहरू ब्लक भएर हरेक खालका इन्फेक्सन्सहरू चाहिँ हुनसक्छ है। त्यो अब अर्को चाहिँ ट्रमाको भनिसकेँ मैले है। युजली अब डिजिज कन्डिसन इटसेल्फै भनौँ न, मलाई दुबी छ भन्यो भने त्यो दुबी भएको मान्छेलाई घाममा जाँदाखेरि अझै बिग्रिने चान्स बढ्छ उसको नर्मल मान्छे भन्दाखेरि, किनभने उसमा छालामा मेलानिन भन्ने एउटा तत्त्व हुन्छ कि त्यसले हामीलाई सनबाट बचाइरहेको हुन्छ। युजली अब जस्तै हामी नेपालीहरू भन्यो भने ब्राउन स्किन भन्छौँ, हाम्रो टाइप अफ स्किन भनेर फरक पर्छ क्या, टाइप 1 टाइप 2 भने युजली बाहिरी भयो, बाहिरी छाला गोरु छाला भयो, हामीहरू ब्राउन स्किनमा 3, 4, 5 को हिसाबले जाने भयो क्या, 3, 4 सम्ममा हामी पर्छौँ। त्यो मेलानिन नभएको मान्छेहरूमा चाहिँ के हुन्छ, सनले मजाले छाला पोलेर सन रिलेटेड चाहिँ ओभर the time चाहिँ गाह्रो कन्डिसन्सहरू चाहिँ ल्याउन सक्छ। एल्बिनिजम भयो होइन त्यो। अनि I think त्यति हो।
Okay. Anything you want to add up?
त्यही ओभरअल भन्दाखेरि कुनै पनि स्किनको इन्फेक्सनहरू बढ्न सक्यो होइन, इन्फेक्सनहरू बढ्न सक्यो, एलर्जीहरू पनि बढ्न सक्यो। स्पोर्ट्सम्यानमा स्किन रिलेटेड एलर्जीहरू, एक्जेमा अलरेडी छ, चिलाउने रोगहरू छ भने तिनीहरू बढ्ने हुन्छ स्वेटले गर्दाखेरि, स्ट्रेसले गर्दाखेरि। अब चिलाएर बस्नु मिलेन होइन, टाइममा जे भयो भने टाइममा छालाको डक्टरलाई देखाएर उपचार गर्नु पऱ्यो, किनकि टाइममा उपचार गरेन भने इन्फेक्सन स्प्रेड हुने हुन्छ। आफ्नै बडीको एउटा पार्टबाट अर्को पार्टमा, मुसा छ भने एउटा ठाउँबाट अर्को ठाउँमा, दाँत दिनायो छ भने पनि आफ्नै बडीबाट अर्को ठाउँमा सर्न सक्छ। हिरोले खुट्टा खान्छ, खुट्टामा टिनिया पेडिस छ, एथलेट्स फुट छ भने अरू पार्टमा पनि सर्न सक्छ, आफ्नो साथीहरूलाई पनि सर्न सक्छ। लुगाहरू कहिलेकाहीँ सेयर हुन्छ, स्पोर्ट्स वेयरहरू सेयर हुन्छ, सँगै बसेको हुन्छ होइन। इन्फेक्सनहरू टाइममा देखाउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, नत्र भए सर्छ, त्यसले गर्दाखेरि पर्फर्मेन्समा अफेक्ट हुन्छ होइन। अर्को एलर्जी एक्जेमाहरू बढ्न सक्छ, पर्फर्मेन्समा फेरि अफेक्ट हुने भयो। धेरै एलर्जी एक्जेमा टाइममा ट्रिट गरेन, डक्टरलाई देखाएर औषधिहरू लाएन, खाएन भने घामले हुने दागहरू झन् बढ्ने हुन्छ, दाग धब्बाहरू, डन्डीफोरहरू टाइममा उपचार गरेन भने खाटा खाल्टो बस्नुपर्छ, त्यो पनि देखाउनु पऱ्यो छालाको डक्टरलाई होइन। अनि कुनै पनि पहिलादेखि भएको रोगहरू जस्तो डक्टर नम्रताले भन्नुभएको दुबी, लाइकन प्लानस, सोरियासिस, कत्ले रोग के के भन्छन् छालाको रोगहरू, त्यो टाइममा ट्रिट गरेन, यतिकै छोड्यो भने पनि एक्सर्साइजले, एक्जर्सनले, स्वेटले बढाउने भयो, जसले गर्दाखेरि स्पोर्ट्सम्यानको ओभरअल पर्फर्मेन्समा नै अफेक्ट गर्ने भयो। टाइममा कुनै पनि स्किन हेयरको ट्रिटमेन्ट आफूले गर्ने होइन, छालाको डक्टर कहाँ जाने, अलिकति टाइम निकाल्ने अनि ट्रिट गर्ने, त्यसले गर्दाखेरि आफ्नो स्किन प्रब्लम पनि निको भयो, पर्फर्मेन्समा पनि राम्रो भयो होइन, आफ्नो मात्रै भएन सबैको भयो। इन्फेक्सन, एलर्जिज
कोही कोहीलाई पोलेन एलर्जी हुन्छ नि, जस्तो मलाई चाहिँ बच्चा हुँदा कस्तो थियो भने चौरमा खेल्न गयो अनि बल झ्याङतिर जान्छ नि त, त्यो निकाल्न जाँदाखेरि चिलाउने के, अनि पछि मलाई डक्टरले चाहिँ के भन्यो भने बाबुलाई पोलेन एलर्जी छ, त्यसले गर्दाखेरि चाहिँ त्यो झ्याङतिर जान नदिनु भन्यो कि।
हो।
सो त्यसको कतिको लङ टर्म इफेक्ट हुन्छ अरू it's a short term क्या, खालि चिलाउने कि कहिलेकाहीँ डाबर जस्तो आउने होइन, तर बेसिकली चिलाउने कि त्यस्तो पनि हुन्छ नि।
हजुर हजुर, हो, हुन्छ हुन्छ, कमन छ। अब हाम्रोमा धेरै खाले यस्तो धेरै खाले मैले अघि तपाईँलाई भनेँ नि, मान्छे कुदेपछि तातो भएपछि एलर्जी हुने भने समवाट कुनै खाले तपाईँलाई चाहिँ स्किन सेन्सिटिभिटी छ कुनै सर्टन फुलै भनौँ, टच गरेपछि त्यो एलर्जी हुने चान्सेस बढ्छ, डाबर आइहाल्छ कि।
हजुर।
भनेको शरीरमा चाहिँ अलरेडी त्यो खाले जुन तत्त्वले टच गरिरहेछ त्योसँगको अलरेडी रियाक्सन चाहिँ प्रोटेक्सन भइरहेछ कि बडीलाई चाहिँ होइन।
ओके।
अब पोलनको कुरा कस्तो भने पोलन चाहिँ भयो, तपाईँको डाबर आयो होइन, पोलन भयो, डाबर आयो, डाबर आएपछि चाहिँ नि कति चाँडो सन्चो हुन्छ भन्ने इम्पोर्टेन्ट भयो कि, बुझ्नुभयो नि।
अच्छा, प्लिज।
दबाई खानै पर्ने हो कि आफै त्यत्तिकै जान्छ? यदि त्यो कन्डिसन चाहिँ ट्रिटेबल छैन, आइरहेको छ, डाबर आएको आइछ, मान्छे चिलाएको चिलै छ, बिस्तारै हुँदै जाँदा बडीभरि फैलिरहेछ, त्यो बेलामा ट्रिटमेन्ट लिन जरुरी छ होइन। एभ्री टाइम मैले केही गर्दाखेरि कहिले अन्डा खाएर चिलाउँछ, कहिले धुलोले चिलाउँछ, कहिले फुलले चिलाउँछ भन्यो भने maybe you need to be under certain kind of होइन एन्टी एलर्जिक मेडिकेसन एउटा सर्टन टाइमको लागि। यो किन भन्दाखेरि त्यसलाई प्रोटेक्ट गर्न जरुरी, पछि चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ सिस्टमिकली यसले गाह्रो गरिदिन्छ कि, जस्तै पोलन एलर्जीहरूमा चाहिँ त्यो बढ्दै एलर्जी बढ्दै जाँदा शरीरले थाम्न नसक्दाखेरि स्याहाँ स्याहाँ रोगहरू बढ्न सक्छ क्या, बुझ्नुभयो नि। त्यो स्याहाँ स्याहाँ रोग अथवा सास नलीले पनि झ्याप्प एक्युटली समातिदिँदाखेरि त इमर्जेन्सी नै दौडिनु पऱ्यो, त्यो मान्छे समबडी can collapse क्या।
हजुर। Sure.
त्यो भयो, त्यो दिन नआओस् भन्दाखेरि मलाई एलर्जी छ भनेपछि how can I take care, मेडिसिन्सहरू follow गरेर डक्टरसँग चाहिँ यति टाइमलाई खाने, त्यसपछि हेर्दै जाउँ भनेर हामी फलोअप गरिरहेको हुन्छौँ। पोलनको कुरामा अब यदि स्याहाँ रोग लाग्यो, आजमाहरू जस्तै नै हुन थाल्यो भने चाहिँ पर्फर्मेन्स you can't run, कुद्यो कि सास फेर्न गाह्रो हुन्छ होइन, भनेपछि त उसले डेफिनेटली त्यो ट्रिटमेन्ट गरेर अब I think this is my limitation.
दौडाइहाल्नु पऱ्यो हस्पिटल।
मेरो छ स्कुलमा साथीहरू बास्केटबल खेल्ने मन गर्ने केटाहरू थियो, आजमा भएर they had to stop के, अलिकति कुद्दैमा चाहिँ उनीहरूको अनि स्याहाँ स्याहाँ सास फुल्छ कि, त्यो आजमा भयो।
ए
डाबर आएर सास फुल्ने भनेको चाहिँ सधैँ भइरहेन, कुनै एउटा एलर्जीको मात्रा बढेपछि चाहिँ त्यो आउने भयो कि।
ए
सो छ डेफिनेटली लङ टर्म चाहिँ it will effect, गाह्रो गर्छ।
ओके। अब let's talk about hair होइन। अब I think हेयरमा एक्सप्लोर गर्नलाई धेरै छ हामीसँग। कपाल भनेपछि धेरैजना कन्सियस हुने कुरा होइन। पहिला फिमेल एथलिट्सको कुरा गरौँ होइन, then we'll go to male athletes होइन।
हजुर,
अब यहाँबाट सुरु गरौँ न।
कपालको प्रब्लम लिएर तपाईँहरूकोमा फिमेल एथलिट्स आउनुभएको छ?
फिमेलहरू आउनु भएको छैन भन्दाखेरि कपाल के प्रब्लम लिएर त
Not फिमेल एथलिटै भनेर नाम चलेको ओरेको भनेको त्यो छैन, not that we know of, छैन छैन, not yet,
not yet.
interesting के, अब इन्ट्रेस्टिङ हुन्छ क्या होइन, because छ होला नि प्रब्लम त होइन।
not yet. छ, पक्कै छ, पक्कै छ,
कपाल मान्छेले हेयर प्रब्लम कपाल झर्ने मात्र कुरा गरिरहेको छैनौँ नि त हामीले, हेयर रिलेटेड इस्युजको कुरा गरिरहेको छौँ होइन।
छैन छैन, हजुर, हो।
सो how एउटा फिमेल एथलिटले चाहिँ, खेलाडीले कसरी आफ्नो कपालको देखभाल गर्नुपर्छ भन्दाखेरि के भन्नुहुन्छ?
अब नर्मल हामीले जसरी केयर गऱ्यौँ त्यसरी नै केयर गर्ने, तर उहाँहरूले चाहिँ होइन अब कपाल छोडेर गेम खेल्न मिलेन, डिस्कम्फर्ट हुन्छ, टाइट अलिकति लङ टर्म नबान्ने होइन। अरू सबै केयर हो, नर्मल मान्छेको जस्तै केयर हो। स्याम्पू गर्ने, स्काल्प ओइली छ होइन भने दिनदिनै स्याम्पू गर्दा मिल्यो नर्मल स्याम्पूले होइन। स्काल्प ओइली छैन, ड्राई छ भने एक दिन दुई दिन बिराएर नुहाउन मिल्यो होइन। अनि तपाईँले अब गेम खेल्ने बेलामा हल्का लुज बाँधेर खेल्ने, आफूलाई कम्फर्ट अनुसार, धेरै टाइट टाइट तन्काएर बाँटेर लामो समयसम्म गेम एक्टिभिटीहरू छ र लामो समयसम्म बाँध्नुहुन्छ भने हाम्रो चाहिँ ट्र्याक्सनल एलोपेसियाहरू चाहिँ धेरै जस्तो स्पोर्ट्स पर्सनमा धेरै देखिन्छ। जहाँ धेरै तन्क्यो त्यहाँ रुट्स विक भएर तन्केर जाने, कपाल जरा मरेर जाने पनि हुनसक्छ। लङ टर्ममा पर्मानेन्ट हेयरफल पनि हुनसक्छ। जुन ठाउँमा टाइट टाइट बाँधेको छ स्पेसली अगाडितिर छेउछेउमा चाहिँ हेयर लस हुँदै जाने पनि हुनसक्छ केटी मान्छेहरूको टाइट बाटेमा होइन। अनि अरू केटी मान्छेहरूले चाहिँ अब ट्रेन्ड पनि छ होइन, अब पार्लरहरूमा जाने, केराटिन गर्ने, ट्रिटमेन्टहरू गर्ने, हट हेयर ड्राई गर्ने, पम्प्सहरू गर्ने, स्ट्रेटनिङ गर्ने, रिल्याक्सिङ गर्ने, यस्तो केमिकलहरू चाहिँ जस्तो गरे पनि जरालाई टच हुने खालेको नगर्ने सकेसम्म। हेयर स्याफ्टमा कपाल लामो लामो भागमा गर्न मिल्यो, जरामा चाहिँ कुनै पनि केमिकलहरूले लङ टर्म घरिघरि नगरेर राख्ने, एकचोटि दुईचोटि कहिलेकाहीँ पार्टी सार्टी यताउति गर्न मिल्यो, तर लङ टर्म केमिकलहरू चाहिँ आफ्नो तालुमा आफ्नो स्काल्पमा चाहिँ नराख्ने, त्यसले चाहिँ रुट्स ड्यामेज हुन्छ होइन, रुट्स ड्यामेज हुन्छ। त्यही भएर नर्मल स्याम्पू गर्ने, चिल्लो छ भने दिनदिनै स्याम्पू गर्न मिल्यो। अब दिनदिनै नुहाउनु पर्छ स्पोर्ट्स वुमनहरू होइन, पसिना आउने हुन्छ, जिम गएको हुन्छ, ट्रेनिङ गरेको हुन्छ, फर्केर आयो नुहायो, मनतातो पानीले आफ्नो रेगुलर स्याम्पू युज गर्यो होइन। अब स्विमर्सहरूको क्लोरिन वाटरले गर्दाखेरि कपाल ड्राई हुन्छ, डिहाइड्रेटेड हुन्छ, ड्यामेज हुन्छ, ब्रिटल हुन्छ होइन। त्यसको लागि एज अ प्रिभेन्टिभ स्विमिङ जानुभन्दा अगाडि हल्का तेल लाएर हेयर साफ्टमा, हेयर्समा अनि स्विमिङ पुलमा गयो, जसले गर्दाखेरि क्लोरिन चाहिँ अलि लङ टर्म टाँसिन पाउँदैन कपालमा, कपालको हेयर साफ्टमा होइन। अनि स्विमिङ गरेर निक्ल्यो, निक्लिसकेपछि फेरि पानीले खल्ल गरिदियो अनि स्याम्पू गर्ने, मजाले डिप स्याम्पूहरू गर्ने, कन्डिसनरहरू लाउने, फ्रिजी हुन्छ कपाल, क्लोरिनले खाएको हुन्छ, स्वेटले फ्रिक्सनले कपाल ब्रिटल बनाइदिएको हुन्छ। लङ टर्म सन एक्सपोजरले पनि हाम्रो हेयरको पोरोसिटी बढाइदिएको हुन्छ, ब्रिटल बनाएको हुन्छ, ड्राई बनाएको हुन्छ। त्यही भएर कन्डिसनर लाउन मिल्यो, जरालाई नछुने गरी just 2/3 of the scalp हेयरमा, स्याफ्टमा बाहिर बाहिर देखिने कपालमा मात्रै कन्डिसनर ओइल्सहरू लाउँदा हुन्छ। जरामा चाहिँ जस्ट स्याम्पू क्लिन it, जति सफा त्यति जरा राम्रो, जति ओइली ओइलले ग्रिसले हाम्रो अडोलेसेन्टहरूको सिबमहरू हुन्छ होइन, यो तैले पदार्थहरू निक्लिने हुन्छ, सेबासियस ग्ल्यान्ड सबभन्दा धेरै हुने फेसमा, कपालमा हो होइन। त्यो सेबासियस ग्ल्यान्डको सिबम, पसिनाको स्वेट, अनि त्यसपछि यससँग सबै डर्ट पल्युटेन्टहरू अट्र्याक्ट भएर त्यसले हाम्रो स्काल्पको स्वस्थता, हेल्थ नै ड्यामेज गरिदिने हुन्छ, जसले गर्दाखेरि रुट्स चाहिँ लङ टर्म अफेक्ट हुनसक्छ होइन। अब जेनेटिक प्याटर्न हेयर लस पनि फिमेलमा चाहिँ केटा मान्छेभन्दा कम प्रतिशतमा छ, तर हुन त हुन्छ। केटी मान्छेमा नि तालुपना हुन्छ। केटा मान्छेहरू 80 वर्षमा 70-80% जति तक्लो हुन्छ भने केटी मान्छेहरू पनि 80 वर्ष पुग्दाखेरि 40% जति तालुपनाको शिकार हुनसक्छ। यस्तो यस्तो स्किन हेयर केयर टाइममा गरेन भने पछि चाहिँ कपाल झर्ने तालुपना पनि केटी मान्छेहरूमा बढी देखिन थाल्छ होइन। यस्तो केयरहरू गर्नु पर्यो। आफ्टर वर्कआउट पनि स्याम्पू गर्ने, कन्डिसनर गर्ने हजुरको होइन।
ओके, सो यो हेयर भन्ने कुरा चाहिँ it's very interesting के, किनभने I think female athletes उहाँहरू अलिकति टेक केयरै गर्नुहुन्छ होइन। मैले जति उहाँलाई अफ the ground देखेको छु, त्यो very well clean, well maintained होइन। एउटा भन्छ नि, अब यो कस्तो छ भने हेर्नु, हामी के भन्छौँ भने there are few apps जो चाहिँ हामीले धेरै हेर्छौँ नि, त्यो रिल्स यताउता टिकटकहरू हेर्न थालेपछि चाहिँ हेरे हेरे हुन्छ भन्छ।
कन्टिन्यू हो।
अनि कोही कोहीले के भन्छ भने के भयो त इन्फर्मेटिभ पनि छ भन्छ क्या। तर मेरो यसमा चाहिँ I have a point कि 100वटामा दुईवटा तिनवटा हेर चाहिँ लजिकल होला, इन्फर्मेटिभ होला होइन। फेरि आजकल त कस्तो छ भने एउटा स्क्रल गर्नु, ए राति सुत्ने बेला दुध खानै हुँदैन भन्छ, हामी त बच्चादेखि दुध खाएर आएको मान्छे, घरि कसले के भन्छ होइन।
हो हो
सो कपालको कुरा गर्दाखेरि नि यो म दुईवटा कुरा सोध्छु है त। एउटा चाहिँ के भन्छ, डेली स्याम्पू गर्नु हुँदैन भन्छ क्या होइन, त्यो कतिको ट्रु हो?
हजुर। अब यस्तो छ, डेली स्याम्पू कसले नगर्ने त भन्ने कुरा भयो। अब तपाईँको चाहिँ कपाल एक दिन भएको छैन चिल्लो भइहाल्छ होइन, फुस्रो चायाहरू उडिरहेको जस्तो अनुभव हुन्छ होइन। त्यो मान्छेले त डेली गर्नु नै भन्नु पऱ्यो हामीले, किनभने त्यो गर्नु भएन भने त बिल्डअप हुने भयो। उहाँले भने जस्तै चिल्लो पदार्थहरू आएर माथि लेयरलाई चाहिँ ब्लक गरिदिएपछि नाना थरी एलर्जीदेखि लिएर सिबोरिक डर्माटाइटिस भन्छौँ हामी होइन, त्यो सँगसँगै चाहिँ अरू खाले भनौँ न इचिङहरूदेखि लिएर पसिना फेरि मिसिन जान्छ त्यहाँ, त्यो सँगसँगै धुलो मैलाहरू पनि त्यहाँ मिसिया छ। नुहाउनु भएन भने त त्यो तपाईँको हेयरको क्वालिटी त पक्कै नै डिग्रेड गर्छ। यदि चिल्लो कपाल छ, चाया आउँछ भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँले नुहाउनु आवश्यकता छ। जस्तै उहाँले अघि नै भन्नुभयो ड्राई फिल हुन्छ, चिल्लो पनि फिल छैन, मजाले कपाल चाहिँ जस्तो छ ड्राई नै छ, आज भयो भोलि भयो भन्दाखेरि चिल्लोपनको त्यहाँ तपाईँलाई के अनुभव छैन भन्यो भने maybe you should take some time to हुन्छ नि टेक बाथ।
ओके।
तपाईँलाई त्यसमा इचिङ छैन, इरिटेसन छैन भने मेबी 2-3 डेजमा नुहाउँदा पनि भयो। हप्तामा एक दुईचोटि नुहाउँछ युजली मान्छे। अब विन्टर्स आयो, विन्टर्समा त सधैँ नुहाउने कुरो पनि छैन। Even if it's good for your health there is so much difficulty होइन। सो भनेको तपाईँको लागि बेस्ट पोसिबल हेल्थ जुन एउटा पोइन्ट छ त्यो कुन राम्रो हुन्छ तपाईँलाई as you are, as a person you are होइन। कसैले दिनदिनै नुहाउनै पर्ने होला केही नभए पनि, म हप्तामा 2 दिन नुहाउँछु भने मेबी अलिकति इन्क्रिज गरिदिने हो कि भन्न पनि मिल्यो, depending upon the condition of the scalp होइन। स्क्याल्प हेल्थ कस्तो छ त्यो मान्छेको, अथवा एनी काइन्ड अफ पहिला केही डिजिजहरू अलरेडी छ कि कपालको होइन, त्योमा पनि भर पर्छ। अनि अलरेडी धेरै अब डर्माटाइटिसकै केसहरू भयो, घामकै एलर्जीहरू छ, प्याचेसहरू छ, इचिङहरू हुन्छ भने नुहाइराख्दाखेरि स्किन ड्राई हुने भयो होइन। एलर्जी, एटोपिक डर्माटाइटिस, एक्जेमा यिनीहरू अझै फ्लेयरअप हुन्छ, किन त्यसको लागि हामी मोइस्चराइज गर्ने दबाईहरू लाएर चाहिँ त्यसलाई मजाले चाहिँ सेटल हुन दिनुपर्ने हुन्छ कि। So mostly I think it comes to oily or non oily एउटा main important I think every day लाइफको लागि this is important.
okay ओके
नुहाउनु हुन्न भन्ने होइन, depending upon the kind of health अथवा कस्तो कन्डिसन छ त कपालको, तपाईँलाई के हुन्छ एभ्री डे लाइफमा चाहिँ कपालले कस्तो खाले रियाक्सन दिइरहेछ, त्यो हिसाबमा I think we can move change के सिफ्ट गर्न मिल्छ।
भनेपछि ओके के छाम्न मन लागिरहेको कि यस्तो त्यो हेयर कन्सियस भइदिरहेको कि म बिहान नुहाएर दौडिहालेको थिएँ, यहाँ कपाल त खोलेर राखेको थिएँ होइन, सुक्यो कि सुकेन भने जस्तो बानी हुन्छ नि, झन् कपाल कपाल भनेको छुनु मन लागिरहेको। सो डक्टर अर्निजा, जस्तो अब उहाँसँग त हामीले त्यो स्याम्पूको कुरा गऱ्यौँ होइन, र एउटा फिमेलमा र फिमेल एथलिट्समा देख्ने कि कपाल कलर गर्नुहुन्छ क्या, कलर, केराटिन, स्ट्रेटनिङ, कर्लिङ गर्दाखेरि कतिको डिग्रेड हुन्छ कपाल?
फ्रिक्वेन्टली गऱ्यो भने त डिग्रेड भइहाल्छ, कहिले काहीँ गर्नु ठिक छ होइन, तर अब गरि नै रहेछ, रिपिटेडली गरि नै रहेछ, रुट टच नै भइरहेछ अझै होइन, जरा नै टच हुने गरी गऱ्यो भने त्यो अब भन्नुहोस् न कपालको रङै चेन्ज गरिदिने रङले होइन, कपाल ब्ल्याकलाई अब रेड बनाइदिने, ब्ल्याकलाई ब्राउन बनाइदिने त्यस्तो केमिकलले जरालाई के गर्ला होइन, जरालाई त्यसले ड्यामेज गर्छ नि। एक दुईचोटि गरे नगर्ला, अब घरिघरि घरिघरि गरेको चाहिँ जरा ड्यामेज हुन्छ नि। कपालको पनि त्यसको बाहिरको आउटर साइनी लेयर त्यसले ड्यामेज गरिदिन्छ, कपाल पातलो हुन्छ, ब्रिटल हुन्छ, ड्राई हुन्छ। लङ टर्ममा कलर गरिराख्नु भएको छ होइन, अब नुहाइसकेपछि पनि एयर ड्राई यत्तिकै let it be air ड्राईको सट्टा हट ब्लो ड्राईले गरिराख्नु भएको छ, हिट धेरै दिइराख्नु भएको छ भने चाहिँ लङ टर्ममा जरालाई चाहिँ जुन केमिकलले वा तातोपनले अफेक्ट गर्ने हुन्छ। त्यही भएर कम मात्रामा गरौँ होइन, कम फ्रिक्वेन्सीमा गरौँ, जे गर्नु छ स्टाइलहरू होइन, आफ्नो नेचुरलै राम्रो हुन्छ।
मेरो जस्तो मलाई कलर गर्न लास्ट डर लाग्छ क्या, मेरो दिदीले चाहिँ होइन कपाल डिग्रेड हुन्छ नगर भाइ भन्छ कि, अनि
हजुर हजुर, long term.
That's true, just for some time भने लङ टर्मलाई होला। यो I think एउटा कुरा मलाई भन्न मन लाग्यो, कस्तो छ भने एउटा कुरा जस्तै कालो कपाल र त्योभन्दा लाइट लाइट खाले कपाल होइन, कालो कपाललाई चाहिँ नि सनले पनि कति बचाउँछ कि, किनभने त्यसमा पिगमेन्ट हुन्छ एउटा मेलानिन भन्ने घामले ठ्याक्कै डराइहाल्ने भन्ने त्यसमा भएन। But over the course of time चाहिँ लामो समय एक्सपोजर भइरहेछ भने त्यसले जरालाई पक्कै इफेक्ट गर्छ। तर कम्पेरिङ कालो हेयर विथ अलिकति लाइट हेयर पर्सन होइन, इभन नेपालीमा पनि स्किन सबैको कालै, कपाल कालै हुन्छ भन्ने होइन, अलिकति ब्राउनिस, अलिकति लाइट, खैरो खैरो होइन, त्यसमा चाहिँ सनले ड्यामेज गर्ने चान्सेस चाहिँ कालो कपालभन्दा अलिकति अगाडि बढ्छ एक्युट फेजमा पनि।
खैरो खैरो।
सो त्यो भनेको अब कलर गऱ्यौँ भन्दाखेरि चाहिँ कस्तो छ भने अब युजली छालाले टच नगर भन्छ होइन, तर कहिले अब अहिले कस्तो छ, अब म I think I look good with this color भनेर पिपल किप फलोइङ, त्यो एउटा आफ्नो एस्थेटिक पनि छ।
हजुर।
लङ टर्म चाहिँ केमिकल हो, छालालाई टच भयो स्क्याल्पको हेल्थलाई त, किनभने त्यो टच हुँदै गर्दा छालामा टच त भइरहेछ, कपाल रङ त गइहाल्दैन नि त, वास गर्दाखेरि एभ्री टाइम चाहिँ त्यो वास आउट चाहिँ भइ नै हुन्छ। सो केमिकल्ली चाहिँ स्क्याल्प हेल्थदेखि लिएर रुटहरू बिस्तारै इफेक्ट चाहिँ गर्छ लङ टर्मको लागि चाहिँ।
Okay, so we talked about यो अहिले जुन हामीले कुरा गऱ्यौँ नि हेयर कलरहरूको होइन, स्याम्पुइङहरूको, यो मेल फिमेल दुइटैलाई एउटै अप्लाई हुने हो?
हजुर, या डेफिनेटली। अब फेरि यस्तो छ, केटीहरूलाई अलिकति गाह्रो, लामो कपाल हुनेलाई त नुहाउन गाह्रो होला होइन।
केटीमा त नहुनु न, मेरो लामो छ।
तपाईँको इभन तपाईँको कस्तो राम्रो कपाल छ होइन, अब तपाईँले नि केयर गर्दाखेरिलाई अलिकति कपाल भएको भने झ्यापझुप नुहाउनु र होइन मजाले नुहाएर त्यसलाई उ गर्दाखेरि it will take time, दिन बनाउनु पऱ्यो होइन, चिसो भयो भने सुक्छ सुक्दैन, कता जाँदैछु म, कुन टाइममा नुहाउने भन्ने तपाईँले सबै प्लान गर्नु पऱ्यो त्यसको लागि।
हजुर। हो।
It's not just like अब बेसिनमै यसो गरेर नुहाउन मिल्यो नि पातलो कपाल त होइन।
पहिला पहिला त सानो कपाल हुँदाखेरि कहिले रस हुन्थ्यो, स्याम्पू सक्यो होइन, ए साबुन हो कि।
अनि त्यही भएर होइन नि हो, एक्ज्याक्टली हो।
अहिले त कहाँ साबुनले त बिग्रिहाल्छ नि, भन जाऊ किनेर ल्याऊ नुहाऊ होइन। अनि सावर लिएपछि नि I don't try to blow dry कि, कहिलेकाहीँ गरिन्छ, तर बिहान निस्किने बेलामा पनि कस्तो हुन्छ भने त्यो ब्लो ड्राई गऱ्यो अब त्यो पोर्स खुल्छ भन्छ के हुन्छ होइन, गर्न मन लाग्दैन कि, बरु यत्तिकै छोड्छु, सानो बान्छु बाइकमा आउँदाखेरि, अनि यहाँ आएर कपाल छोडेर बस्छु कि म अफिसमा बेसिकली।
हजुर। ए हजुर हजुर। हजुर हजुर
सो धेरैजनालाई चाहिँ अहिले स्पेसली मेन होइन, there was a time याद गर्नुभएको छ भने त्यो 2000 to 2010मा चाहिँ कपाल पाल्ने चलेको थियो कि, स्ट्रेट गर्ने केटाहरू यताउता होइन।
हजुर छ छ छ यस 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 हो हो
अहिले चाहिँ सानो कपाल अनि कलर गर्ने कि त म्यान बन बनाउने कि तन्काउने के होइन।
हो हो
मलाई पनि I think मलाई पोलिड्रेम जाँदाखेरि हाम्रो डक्टर प्रमोदले के भन्नुभएको थियो भने, मैले सोधेको थिएँ कि अब सबैले भन्छ यहाँ त जे पनि मिथ हो नि त हाम्रो लागि, अब यो कपाल बान्यो भने पनि कपाल झर्छ अरे, पछाडि जान्छ अरे भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ मलाई के भन्नु भने बान्नु तर यो पार्टमा टेन्सन नराख्नु, अलि लुज बान्नु भनेपछि म जहिले चेक गर्छु कि यसरी जहिले पनि आजकल होइन।
हो हजुर हजुर हो
कपाल बान्दाखेरि let's talk about men's होइन, कपाल बान्दाखेरि कतिको प्रिकसन युज गर्नुपर्छ, के के गर्नु पर्छ, के के गर्नु हुँदैन?
हजुर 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 भेरी इम्पोर्टेन्ट, एकदमै important, not just for you होइन, everybody who has hair, long hair, अलिकति पोनीटेल बनाउनु पर्ने खाले कपाल छ भने कस्तो छ भने अब अघि डक्टर अनिजाले पनि अलरेडी भनिसक्नु भएको छ, अलिक समयमा चाहिँ मैले कपाल टाइट बानेको छु, पोनीटेल बनाएको छु, कता कता पेन फिल भइरहेछ मलाई, if you are aware that much enough भनेपछि ए होइन अलिकति लुज गरौँ कि, त्यही बेलामा तपाईँले करेक्ट गरिहाल्नुभयो भने त्यो जुन लेटर एउटा आउँछ नि, बिग्रिहाल्यो, जरा नै गयो, कपाल आउँदैन भन्ने स्थितिमा पुग्नु परेन। You are aware अनि लुज गरेर बाँधिदिने क्या। अब यस्तो पनि छ तपाईँको लुज गरेर त बाँध्नुभयो, तर सकेसम्म कपाल चाहिँ नि छोड्नु होइन, कतै जानु छ अब आफूलाई टाइडी देख्दैन भन्यो भने हल्का युजली त्यो तपाईँको त्यो रबर ब्यान्ड्सहरू चाहिँ नि एकदमै तन्किने अनि कपाललाई इन्ट्याङ्गल गर्ने खाले नगर्ने, सफ्ट हुन्छ नि, जस्तै मैले एउटा यो लिएको छु होइन, त्यो खाले।
हजुर।
अनि गर्दाखेरि पनि कपालहरू नटाँसियोस्, त्यसमा मजाले स्विफ्टली आउन सकोस्, तान्दाखेरि पनि तपाईँको त्यो फिल, त्यो फ्रिक्सन फिल नहोस् क्या, मजाले सफ्टली नै आउने खाले, त्यो खाले रबर ब्यान्ड्सहरू हामी लिन सक्छौँ। अब लामो कपाल भएपछि बाँध्नु चाहिँ पर्यो, तर विथ टाइम बिचबिचमा चाहिँ अलिकति खुला आवर्सहरू दिने, आफूले ब्रिथ गर्नु दिने, कपाललाई पनि छोडिदिने होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ सकेसम्म लामोभन्दा कपाल अलिकति सानै राख है भनेर भन्छ कि, किनभने त्यो कपालको thickness itself can drag the hair, के अरे जराहरूलाई चाहिँ हुन्छ नि, लुज बनाउन सक्छ। अनि अर्को कस्तो छ भन्दाखेरि इनिसियल फेजमा टाइअप गर्दाखेरि ब्रेड गर्ने पनि बानी छैन कतिलाई, अहिले त तपाईँको त्यो बाहिरी इन्फ्लुएन्स छ, ब्रेड गरेर मतलब एफ्रो अमेरिकनहरू जस्तो होइन, त्यो हिसाबले हिट युज गरेर हुन्छ, केमिकल्स युज गरेर हुन्छ, त्यसले अब स्क्याल्प हेल्थदेखि लिएर जराहरू सबैले ड्यामेज गरिदिन्छ बिस्तारै बिस्तारै।
हजुर। हजुर।
त्यो जुन जुन पोर्सन एफेक्टेड छ त्यसमा चाहिँ कपाल सानतिनो सानतिनो आएको जस्तो देख्ने, ब्रेक भएको हुने, बिस्तारै कपाल नआउने पनि देख्न सकिन्छ कि है। त्यो अब अर्को एउटा इनिसियल फेजमा के हुन सक्छ, तपाईँले बानी राख्नु भएको छ, तपाईँले थाहा पाउनु भएको छैन कस्तो खाले सिम्टम्स आउनु सक्छ भन्ने कुरा छ क्या।
त्यो एरिया रेड हुने, चिलाउने होइन, सानो सानो बम्प्सहरू के बिबिराहरू आएको जस्तो हुने, अनि कहिले कहिले पाक्न पनि सक्छ तिनीहरू होइन। त्यो खाले सिम्टम्स पनि आउँछ सुरुमा, if you don't care, थाहा छैन तपाईँले भने, कसैले थाहा छैन अनि you don't know, aware छैन भने त्यो खाले सिम्टम्स पनि एउटा आउन सक्छ है।
Okay.
With time it will. अब यसमा कस्तो छ भने नि, गर्ने के भनेको भने I think important कुरा चाहिँ अब मैले आज एउटा हेयरस्टाइल राखेको छु, maybe I need to change is few डेजमा, किनभने तपाईँ घाममा जानुहुन्छ, त्यो जुन स्क्याल्पमा जुन थिनिङ एउटा सिउँदो बना हुन्छ, त्यो सिउँदो त घामले एट्याक गर्ने भयो। So if you changes in few days, त्यो एरियाले चाहिँ रेस्ट पाउँछ कि फेरि अर्को एरियाले गर्ने पनि टाउको छालालाई पनि ब्रिद गर्न दिन मिल्यो कि है त्यो। अनि अर्को चाहिँ हेयरस्टाइलहरूमा any kind of hairstyle, let the hair breathe, बिचबिचमा छोड्नु पऱ्यो होइन। ल स्पोर्ट्समै मान्छे म टन्न ल के अरे गेम खेलेँ मैले, 2-3 घन्टाको गेम छ अनि भने let it breathe, rubber band निकालेर मजाले खुला छोडिदिने, त्यो गर्न मिल्छ बिचबिचमा है। अनि अर्को अब colour, straightening, any kind of external agent भनेको चाहिँ नगरेकै राम्रो भन्छौँ हामी। कहिलेको फेरि अरू अरू लाइनमा कोही होला मान्छे होइन, अदर देन the normal हाम्रो रेगुलर लाइफभन्दा फिल्म लाइन अथवा त्यस्तोमा होला भनेको maybe there is something related to that, त्यो भन्दा डिफ्रेन्ट भयो।
हजुर।
सकेसम्म एक्सटर्नल चाहिँ युजै नगर्नु भनेर भन्नु पऱ्यो। त्यो बाहेकको अरू कुरा जेनरल बेसमा चाहिँ कपाल चिल्लो छ कि छैन, कपाल ड्राई छ कि छैन, त्यो हिसाबमा जेनरल गर्दाखेरि पनि धेरै गर्नु पर्दैन कपालको केयरटेक गर्नुको लागि।
ए ओके
If we are के अरे adding up other external issues, then care गर्नलाई अझै हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने होला। बेसिक लेभलमा I think it's easy how you take care.
okay. So हामी चाहिँ यसो गरौँ नि त, फर अ जेनरल पर्सन होइन, म्याङ्गो पिपल होइन को लागि चाहिँ for men hair care routine चाहिँ के हो? एउटा आइडल हेयर केयर रुटिन के होला?
अब मेन एज जेनरल होइन, स्पोर्ट्स होइन, As a general त्यही अब हेयर केयरको चाहिँ होइन, नर्मल स्याम्पू गर्ने केटा मान्छेहरूले।
General.
केटा मान्छेहरूको लामो कपाल धेरैको हुँदैन, कन्डिसनर पनि मस्ट छैन। स्याम्पू गर्ने, चिल्लो त स्काल्प छ भने दिनदिनै, चिल्लो छैन भने एक दिन बिराएर 2 दिन बिराएर स्याम्पू गर्ने, नर्मल स्याम्पू युज गर्ने है। यो स्याम्पूले कपाल बढ्छ, त्यो स्याम्पूले कपाल झार्छ भन्ने हुँदैन। स्याम्पूको काम भनेको खालि क्लिन्स मात्रै गर्ने हो, सफा मात्रै गर्ने हो। कुनै स्याम्पूले कपालको ग्रोथलाई ग्रोथै गराउने, कुनै स्याम्पूले कपाल झार्ने हुँदैन, यो चाहिँ मिथ हो होइन। त्यही भएर क्लिन्जिङको लागि चाहिँ नर्मल स्याम्पू युज गर्ने, हजुरलाई जुन फापेको छ त्यही युज गरेर राख्ने होइन। लामो कपाल छ भने जरालाई नछुने गरी कन्डिसनर स्याम्पू गरिसकेपछि हेयर स्याफ्टमा मात्रै लाउने, त्यो भयो। ब्लो ड्राई युज नगर्ने, सुकाउनको लागि एयर ड्राई मात्रै गर्ने। कलर गर्नु नै छ भने गर्ने, जरा नछुने गर्ने होइन। के गरी कपाल जरा नै छोयो, कपाल ड्यामेजै भयो भने डक्टरका आउने, त्यो ड्यामेज रिभर्स गर्नको लागि लाउने औषधि, खाने औषधि, घोच्ने औषधिहरू पनि हुन्छ, त्यो गर्ने। अब धेरै नै ड्यामेज भयो, अब कपालको जरा नै छैन भने पनि डक्टरका आएर होइन, खाने औषधि, लाउने औषधि, घोच्ने औषधिले पनि भएन भने प्रत्यारोपण गर्ने। अहिलेको 2024मा पहिला 5 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडि treatment modality for hair fall advance आइसकेको छ पहिलाको कम्पेरिजनमा। अहिले हेयर रेस्टोरेसन मोडालिटी सबै आइसकेको छ, advance DHT hair transplantation, PRP, GFC, blah blah blah, exosome therapy, different treatment of modality for hair loss has come होइन। त्यही भएर you have to approach your dermatologist for proper hair care होइन, टाइममा देखाउने। यदि हजुरहरूको फ्यामिली हिस्ट्रीमा जेनेटिक हेयर लस छ, मामा घरपट्टि, काका घरपट्टि होइन, टाइममा आउने, यस्तो यस्तो भइरहेछ मेरो यो हेयर लस, ट्रिटमेन्ट चाहिन्छ कि चाहिँदैन, पहिला ट्रिटमेन्ट चाहिन्छ त्यो अनुसार गर्ने, ट्रिटमेन्ट चाहिन्छ चाहिँदैन कसरी हेयर केयर आफूलाई फाप्ने डक्टरले सिकाएर जानुहुन्छ होइन। अब जेनेटिक हेयर लस बाहेक पनि अरू विभिन्न कारण हुन्छ होइन हेयर लस हुने। टेलोजन।
पानीले फरक पार्छ, जुन हामी नुहाउने पानी हुन्छ नि, जस्तो किनभने अर्निजालाई राजन याद छ नि, राजन कुमार हाम्रो स्कुलको होइन।
हजुर हजुर
सो कस्तो इन्ट्रेस्टिङ कुरा छ भने he was very short के। सो एसएससी दिएपछि इन्डिया गयो, so when he came back after 4-5 years he was taller than me के। सो त्यो हावापानीको हो कि अब त्यो जेनेटिक्समा हामी चाहिँ हावापानी भन्ठान्थ्यौँ होइन। तर काठमाडौँमा पनि रिसेन्टली के देखिएको छ भने त्यो हार्ड वाटर सफ्ट वाटर जुन रिजनमा छ, म याद गर्छु कि यस्तो कुरा, मान्छेहरूको हेयरफल देखाएको छु कि मैले।
हजुर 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 हजुर।
कोही कोही त हेलमेटले नै यहाँ जाने मेरो दादाहरू नै होसिन्छ होइन। सो त्यो हावापानीले केही फरक पार्छ?
अब प्रदूषित पानी छ, फोहोर पानी छ होइन, त्यसमा कीटाणुहरू छ भन्यो भने त्यो इन्फेक्सनहरू प्रिडिस्पोज हुनसक्छ। अब पानीले नै हेयर लस हुने, हेयर लस गराउने भनेको भए त जुन ठाउँमा पानीले भएको छ त्यो होल फ्यामिलीकै हेयर लस हुनुपर्ने, नेबरहुडको हुनुपर्ने, तपाईँको मात्रै किन भयो होइन? त्यो पानी त सबैले युज गर्नुहुन्छ, मम्मी ड्याडी भाइ बहिनी सबैको हेयर लस हुनुपर्ने। पानीले एज सच हेयर लस हुने हुँदैन। कुनै इन्फेक्सन एग्रेभेट गर्ला, कुनै इक्जेमाहरू एग्रेभेट गर्ला, कुनै पानीले साबुन मजाले जान, कुनै साबुनले पानी नजाला। तर पानीले हेयरफल हुने पनि यो मिथै हो। कुनै पानीले हेयर लस हान्ने त्यो टोलभरि सबैजना तक्लो हुनुपर्ने होइन।
True.
अब तातो अब हेलमेट लाएर कपाल झर्नुपर्ने हो भने पनि सबैले हेलमेट लगाउँछ, सबैको झर्नुपर्ने होइन। अब तातो पानीले नै नुहाउने हो भने खालि यताको मात्र किन झर्छ, यताको किन झर्दैन, यताको किन झर्दैन, यताको किन झर्दैन। खाने खाने नपुगेर कपाल झरेको हो भने होइन, खालि यताको किन झर्दैन, यता किन झर्दैन, यता किन झर्दैन होइन, खालि यताको मात्र किन झर्छ। यो सबै मिथ हो। पानी, स्याम्पू, अरू के छ होइन, पानी, स्याम्पू होइन, अब यो हावा, खानापिन,
Okay. खाना,
हेलमेट
हेलमेट, यो सबै मिथहरू हो।
हेलमेटले कतिको
होइन, हेलमेटको यस्तो छ, जस्तै ट्र्याक्सन एलोपेसिया भने नि, त्यो बोझ तनाव भइराख्दाखेरि त सास फेर्न त पाउँदैन कपालले। So there is certain kind of trauma there के बेन्ड भइरहेको हुन्छ नि, यो पनि एउटा तनाव जस्तै हो क्या।
हामी फेरि हेलमेट पनि सफा गर्दैनौँ नि, मेबी the dirt there.
कति सब होइन, डर्टले चाहिँ यस्तो भयो, गुम्सिने बाफिने भएर एलर्जी हुने, त्यो खाले इरिटेसन, फङ्गल अथवा त्यो खाले प्रब्लम्सहरूलाई चाहिँ एग्राभेट गर्न सक्छ। इन्भाइरोमेन्टको कुरा भयो होइन, फोहोर हुँदाखेरि होइन। तर अब त्यसले नै हेलमेटले नै झार्ने भन्दा पनि लङ आवर्स कतिको चाहिँ हेलमेट लगाइराख्नुपर्छ भन्ने इम्पोर्टेन्ट भयो है। एकदम लङ ड्युरेसन लगाइराख्ने हो भने that will effect, pressure पारिरहेको हुन्छ जराहरूलाई चाहिँ।
Okay, so एउटा जेनरल पर्सन र एथलिटको लागि चाहिँ stress is a big factor के होइन।
हजुर हजुर।
जेनरल पर्सनलाई लाइफ स्ट्रेस हुन्छ, एथलिटलाई चाहिँ अब पर्फर्मेन्स स्ट्रेस हुन्छ, मैले गर्न सकौँ कि नसकौँला के के होइन, पर्फर्मेन्स राम्रो भइदिँदैन कहिले होइन। स्ट्रेसले हेयरफललाई कतिको इफेक्ट गर्छ?
एकदमै। अब जस्तै there is already a certain person is losing hair होइन भनौँ। अब हेयर फलमा पनि मैले कस्तो कुन हेयर फलको कुरा गरिरहेको छु अहिले भन्दाखेरि यो खाले यो मेलहरूलाई अथवा कसैलाई तालु बनाउने खाले हेयरफल है, अरू एरियामा ठिक छ, माथिको एरिया चाहिँ हेयर लस गरिरहेछ कसैले भन्यो भने त्यसको लागि चाहिँ नि के अरे एथलिट्सहरूले उसले विचार गर्नुपर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ होला। मैले क्वेसन फेरि भन्नु है, I got carried away.
अब हेयर केयर भन्दाखेरि अब गुड फुड हुनु पऱ्यो, गुड लाइफस्टाइल हुनु पऱ्यो, यो सँगसँगै होइन लाइफस्टाइल न्युट्रिसन पनि इक्वली इम्पोर्टेन्ट छ। स्किन जस्तो ब्यालेन्स डाइट हुनु पऱ्यो, लाइफस्टाइल हुनु पऱ्यो। स्ट्रेस अब अभियसली एथलिट्सहरूलाई पर्फर्मेन्सको स्ट्रेस हुन्छ, डबल स्ट्रेस हुन्छ नर्मल भन्दा मान्छेहरूलाई होइन।
स्ट्रेस
त्यो स्ट्रेसले पनि अलिकति नयाँ चिज बडीमा बनाउन दिइरहेको हुन्न, कर्टिसोलहरू हाई भइरहेको हुन्छ होइन।
हर्मोन बढाउँछ।
त्यही भएर सकेसम्म रिल्याक्सिङ योगाहरू गर्ने, डिप ब्रिथहरू लिने नर्मल मान्छेले पनि गर्नु पऱ्यो, एथलिट्सहरूले त झनै गर्नु पऱ्यो है। अब यो स्ट्रेस, मेन्टल स्ट्रेसवाला त भइहाल्यो, अर्को फिजिकल स्ट्रेस होइन। फिजिकल स्ट्रेस 3 महिना अगाडि 6 महिना अगाडि कुनै पनि जिउमा स्ट्रेस भएको छ, जो 3 महिना अगाडि डेङ्गु भयो, 3 महिना अगाडि 6 महिना अगाडि कोरोना भयो, त्यो फिभरले गर्दाखेरि होइन, एक्जर्सनले गर्दाखेरि टेलोजेन इफ्लुभियम भन्ने स्ट्रेसले गर्दाखेरि कपाल झर्ने रोग पनि हुन्छ। त्यसमा चाहिँ खालि यतापट्टिको मात्रै कपाल धेरै झर्ने हुँदैन, अरू ठाउँमा पनि झर्ने हुन्छ।
ओके।
कोरोना भएपछि कपाल झऱ्यो, डेङ्गु भएपछि कपाल झऱ्यो, सानो बच्चादेखि बुढो मान्छेको पनि कोरोना, डेङ्गु कुनै इन्फेक्सन छ, भित्रबाट फिजिकली स्ट्रेस भएको छ, ज्वरो आउने, हर्ननी ज्वरो आउने, टाइफोइडहरू भएको छ भने 3 महिना 6 महिनापछि चाहिँ त्यो सेडिङ फेजमा जान्छ, कपालहरू सेड हुन्छ तर फेरि रिग्रो हुन्छ, जरा मरेको हुन्न, कपाल झरेको हुन्छ, नयाँ आउँछ।
ए ओके।
नयाँ आउनको लागि अलिकति हेल्दी डाइट र लाइफस्टाइल राम्रो भयो भने चाँडै नयाँ झर्न आउँछ। त्यसको लागि ट्रिटमेन्ट खासै जरुरी पनि छैन।
जस्तो म चाहिँ एकदम एउटा कुराको एकदम शौकिन हो कि म टाइम एन्ड अगेन गएर महिनामा एकचोटि मेबी दुईचोटि म हेड मसाज गराउँछु कि हाम्रो लोकल बार्बरकोमा गएर।
हजुर हजुर।
त्यो कतिको ठिक हो कि नगर्नु कि कहिलेकाहीँ गर्दा ठिक हो कि?
अब होइन, यसो हेयर मसाज भन्न साथ के भयो भने तपाईँको त्यो सर्कुलेसन बढाउँछ, कपाल कोर्या जस्तै हो क्या। When you're touching the skin friction हुने भयो, तातोपन होइन, इट्स रगत फ्लो चाहिँ एउटा बढाएपछि चाहिँ नि हेयर ग्रोथको लागि अथवा हेयरको हेल्थको लागि चाहिँ राम्रो छ। तर डजन्ट मिन तपाईँले अफन गराउनु भन्दा कहिले कहिलेलाई फरक नपर्ला, प्रोभाइडेड there is अर्को कुनै एउटा कन्डिसनले तपाईँले हेयरफलको दुःख दिइरहेछ भन्यो भने त्यसलाई फेरि विचार गर्नु पर्यो।
माइल्ड मसाज गर्नु पऱ्यो, धेरै भिगरस गर्नु भएन, भिगरस गऱ्यो भने झन् हेयर ड्यामेज हुन्छ।
नगर्नु नै भन्नु मिल्दैन। तन्काएर त्यो जराहरूलाई एफेक्ट हुने गरी होइन। कहिले हो त्यो त त्यो भएन, त्यो तन्काउने ओर्काउने नर्मल मसाज त्यो स्क्याल्पलाई चाहिँ सर्कुलेसन बढाउने काम चाहिँ गर्छ त्यसले।
पड्काउँछ नि यस्तो प्याट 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 त्यस्तो गर्नुमा। यस्तो कपाल तान्छ, हजुरलाई थाहा छ कि छैन, कपाल तान्छ प्याट्ट पड्काइदिन्छ कि आइ यहाँ नि पड्किन्छ जस्तो हुने कि।
हो हो
आफ्नो गुड फिलिङको लागि मात्रै हो मसाज भनेको,
हो, गुड फिलिङ हो। तर या त्यो तान्ने ओर्ने भन्यो भने त तपाईँले अफन गरेर राख्नु भएको छ, that's like traction जस्तो, त्यो जरा त एफेक्ट गर्छ बिस्तारै, तन्काउने भयो नि त त्यसले होइन।
हजुर हजुर, ए okay.
So yeah that can happen.
न coming back to a male athlete होइन, हुन त I think यो टपिकहरूमा पनि मेल एथलिटलाई छुन्छ होइन।
हजुर हजुर।
अब अघि जसरी हामीले स्किनको कुरा गरेका थियौँ, मेल एथलिट अब भनौँ न एउटा ट्रेन्ड के हुन्छ भने if it's a professional, he or she is a professional, त्यो 12-13 वर्षको उमेरदेखि नै अब गेम सुरु भयो कति, अब हुन त 8-9 हो होइन। सो नेपालमा बेसिकली 12-13 वर्षदेखि they start playing होइन। अब when they come around the age of 18, specially the 20s के, त्यो हो नि त वरिङ टाइम नेपालको कन्टेक्समा हेर्ने भने।
हजुर
सो फर समवन अब अन्डर 19 खेल्दा प्लेयरको यहाँसम्म गइरहेको देख्छु म होइन।
हजुर हजुर हो।
अब 26-27को प्लेयरको त कति ट्रान्सप्लान्टको त्यहाँ चाहिँ अब तपाईँहरूको एक्सपिरियन्स छ होला, क्रिकेटर्स फुटबलर्सको हेयर ट्रान्सप्लान्ट गर्नुभयो किन।
हजुर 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 हजुर
एउटा रमाइलो कुरा के अहिले स्पेसली इन्डियन क्रिकेटर्सको हेर्नुभयो भने ठ्याक्क म त त्यो हेयरलाइनले थाहा पाउँछु होइन, which is a good thing, गर राम्रो देख्छ, camera अगाडि आउनुपर्छ।
हजुर हजुर। Yeah, it's nice. हो,
नेपालमा पनि एक्सपिरियन्स त भयो होला नि।
छ छ। अब there so many people who come होइन, लाइक अलरेडी वेल मेन्सन्ड मिडियामा राम्रो भएको मान्छेहरू आउनुहुन्छ, कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने हुन्छ कतिको होइन,
कन्फिडेन्सियल हुन्छ।
हजुर।
त्यो हिसाबले जान्छ। अब I think यो भन्दै गर्दाखेरि स्पोर्ट्सम्यान कुनै एउटा मैले बच्चादेखि स्टार्ट गर्दै गएँ, now when you have to perform 20 इयर्ससम्म आएर चाहिँ now you might be playing national or you can go international, त्यो टाइममा हुँदाखेरि समबडी is losing hair होइन। त्यो पनि विशेष गरी चाहिँ अब I think I will have to emphasize है, यो पोर्सन घट्दै जाने, यहाँबाट घट्दै जाने, अथवा पछाडिबाट पातलो पातलो भएर कता कता चिल्लो चिल्लो तालु तालु देखिन थाल्ने। त्यो भन्दै गर्दा यो ठिक छ, यताको कपाल ठिक छ, पछाडिको कपाल ठिक छ होइन। यसलाई male pattern hair loss, androgenetic alopecia भन्छौँ कि, जुन we deal with एकदमै धेरै केसेसहरू आउँछ हाम्रोमा एजदेखि लिएर होइन। ल तपाईँको 16 भनौँ न, मिनिमम भनेको 16-15 भनौँ, त्यसपछिको भनेको it goes on होइन। सो त्यो अब त्यसमा गर्ने के, कसरी त्यसलाई हामीले चाहिँ त्यो सर्टन मान्छेलाई चाहिँ कसरी अब कम्फर्ट दिने अथवा कसरी कपाल बचाउने, के गर्ने त त्यसको लागि भनेको मेन चाहिँ फर्स्टमा के खाले हेयर फल हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। एउटा कन्सल्टेसन इम्पोर्टेन्ट छ है, उमेरको हिसाबले हेरेर। अब सानो उमेरको छ, भर्खर स्टार्ट भएको छ, कपाल हेरेर नै हामी चाहिँ यो चाहिँ मेल प्याटर्न हेयर फल हो भन्न सकिन्छ कि है। जरामा भित्रमा माइक्रोस्कोपले हेर्नुपर्ने जरुरी छैन, यो चाहिँ तिम्रो सुरु भएको छ। अब यसको लागि चाहिँ लाउने दबाईहरू छन् है, जसलाई मिनोक्सिडिल भन्छौँ, मिनोक्सिडिल विथ फिनास्टेराइड पनि छ अर्को, त्यो सँगसँगै लाउनुहुन्छ हो, त्यही हो मिनोक्सिडिल।
मिनोक्सिडिल त म पनि लाउँछु। हजुर।
अर कता कता त्यो हेर्दाखेरि अब पिआरपी भन्ने पनि एडअप गर्नुपर्छ कि, जिएफसी अथवा पिआरपी पनि गर्दाखेरि सर्टन हाम्रो के अरे पेसेन्टलाई चाहिँ राम्रो हुन्छ कि भन्यो भने पिआरपीले चाहिँ युज अब जस्तै मिनोक्सिडिल फिनास्टेराइड यो खाले मेल प्याटर्न हेयर लसको लागि दाल भात तरकारी चाहियो नै होइन, एभ्री डे चाहियो नै, यो बिना हुँदैन कि पनि।
पिआरपीले गर्ने चाहिँ के हो?
पिआरपी जिएफसी भनेर माछा मासु अन्डा भनेको सर्टन उसको डोजमा लिनु पर्यो, किन त्यो सबै मिलाएर कपालको पौष्टिक आहार राम्रो हुने भयो। दबाईले चाहिँ मेन जुन कारणले चाहिँ कपाल झरिरहेछ त्यसलाई कभर गर्न खोज्छ। पिआरपीले एज अ होल स्क्याल्प हेल्थदेखि लिएर जराहरूलाई यति मजाले स्ट्रङ र के अरे बलियो बनाउँछ नि, त्यसले चाहिँ ग्रोथको लागि लामो हुने, बलियो हुने, अनि यो डिजिज प्रोसेसलाई पनि अलिकति कम्फर्ट गर्ने हुने त्यो हुन्छ। मेन चाहिँ ग्रोथ फ्याक्टरहरू बढाइदिन्छ कि पिआरपीहरूले चाहिँ।
Okay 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 okay.
so म त्यो भने माछा मासु अन्डाको काम गर्छ भने मैले।
सो कतिजना होइन, अब जस्तो म पनि जाँदाखेरि I got my self, मैले पिआरपी गरेँ फोलिग्राममा होइन।
हो
सो कतिजना चाहिँ सुरुमा जाँदाखेरि अब एकदम क्लुलेस हुन्छ, अनि मेरो पनि अलिकति रिसिडिङ हेयरलाइन चाहिँ हो होइन।
हजुर,
सो त्यस्तो चाहिँ गएको छ because आफूले पनि एउटा एनालाइज गरिन्छ नि त।
याद गर्नुभयो होला।
मेरो त बच्चादेखि निधारै ठुलो एकमा होइन, त्यसमाथि सबैले चाहिँ बच्चादेखि तेरो कपाल झरेछ भन्ने कि।
हजुर हजुर
अनि कतिजना चाहिँ अब एकदम क्लुलेस जानुहुन्छ, बट लाइक त्यो राइट कन्सल्टेसनले त्यो चाहिँदो रहेछ कि लाइक कस्तो टाइममा चाहिँ पिआरपी गर्ने, किन मैले सोधेको भन्दाखेरि लट अफ पिपल के कपाल झरेपछि चाहिँ पिआरपी गर्न जान्छ कि, तर
हजुर,
हजुर
पिआरपी गर्नलाई राइट टाइम चाहिँ कुन हो?
अर्लियर the better होइन। यङ छ, तपाईँकै रगत तपाईँलाई इन्जेक्ट गर्ने हो। यङ रगत अभियसली अलिकति एज गइसकेपछि त्यत्तिको ग्रोथ फ्याक्टर नहुन सक्छ होइन। The earlier the better होइन। पिआरपी भनेको अर्लियर the better हो। तपाईँलाई मेल प्याटर्न बल्डनेस एन्ड अथवा एन्ड्रोजेनेटिक एलोपेसिया, केटा मान्छेमा हुने तालुपना अथवा केटी मान्छेमा हुने तालुपना, अब अरू कारणले कपाल झरिरहेछ भने तपाईँको लाउने औषधि जुन हजुरले घरमा बसी बसी गर्न सक्नुहुन्छ, लाउने औषधि, अरू खाने औषधिहरू हुन्छ होइन, खाने सप्लिमेन्टहरू हुन्छ। यो दुइटा गर्दा गर्दा पनि झरिरहेछ होइन, अलि सिभियर खालको हुँदैछ अर्ली एजमा भन्यो भने पिआरपी चाहिँ यो लगाउने औषधि, खाने औषधिको इफेक्टलाई इन्हान्स गर्ने हो। पिआरपी अर्ली नै गर्नुपर्ने हुन्छ, राम्रो हुन्छ। अब अर्ली एजमा हजुरहरू आउनु भएन, पछि पछि थाहा भयो पिआरपी जिएफसीको बारेमा, पछि पछि आउनुहुन्छ भने पनि पछि पछि पनि लाउने खाने सँगसँगै पिआरपी वा जिएफसी वा अरू हेयर रिस्टोरेसन मोडालिटी त्यो गरिराख्नुपर्ने हुन्छ।
जिएफसी भनेको चाहिँ
ग्रोथ फ्याक्टर कन्सन्ट्रेट हो यो चाहिँ, पिआरपी जस्तै जस्तै हो, अलिकति एडभान्स फर्म हो and believe to be more better than PRP।
ओके।
जिएफसीमा चाहिँ हाम्रो भाइल बाहिरबाट लिएर आउनुपर्ने हुन्छ, त्यसमा एक्टिभेटर्सहरू हुन्छ, तपाईँको ब्लड त्यसमा राखेर त्यसलाई एकछिन 30 मिनट्स जति राखेर अनि सेन्ट्रिफ्युगेसन मसिनमा घुमाएर 10 मिनट्स जति, अनि सेम पिआरपीकै जस्तो येल्लो फ्लुइड निक्लिन्छ, तपाईँको रेड ब्लड निकालेर अनि त्यही येल्लो गर्ने हो।
यहाँ घोच्ने ए ओके।
सेम घोच्ने नै हो, घोच्ने नै हो। त्यही भएर any treatment earlier the better.
Earlier the better.
Earlier follicle जरा अलिअलि बाँकी हुन्छ, अर्लियरै त्यसलाई मलजल दिने हो जराहरू। अब जरा सुकेर भित्रभित्र गएर बिलाएर कपाल पातलो भएर हराइसकेपछि त न खाएर न लगाएर न घोचेर हुन्छ, हेयर रिस्टोरेसन हेयर ट्रान्सप्लान्टतिर नै जानुपर्ने हुन्छ होइन।
एकचोटि त्यो तालु भइसकेपछि त्यो फर्केर आउँदैन।
हजुर हजुर, अब जरा नै हुँदैन, अब त्यसलाई कति जति घोचे पनि, जति औषधि दले पनि, दिनदिनै दले पनि, दिनदिनै औषधि खाए पनि हजुरको बल छ, तालुपना छ, छ्वाङ्ग देख्न थालिसक्यो, हेयर लाइनै बनाउनु मन छ होइन, अगाडि हेयर लाइन बनाउनु मन छ, यो चुचो चुचोहरूलाई अलिकति भर्नु मन छ भने चाहिँ you have to go for hair transplantation, which is very safe. It happens in our Foliderm every day, 2देखि 3वटा transplant हुन्छ होइन। यङ एजको पनि हुन्छ, ओल्ड एजको पनि हुन्छ, क्लाइन्टको क्राइटेरिया अनुसार, हाम्रो क्राइटेरिया अनुसार होइन भइरहन्छ।
ओके, जस्तो अब now let's touch hair transplant होइन, जुन चाहिँ हाम्रो I think हाम्रो भ्युवर्सलाई सुन्न मन लागेको कुरा छ होइन।
हजुर हजुर।
सो हेयर ट्रान्सप्लान्ट भन्दाखेरि यो मेल र फिमेलमा कसरी डिफर गर्छ?
अब कस्तो नि हेयर ट्रान्सप्लान्ट भन्न साथ चाहिँ अब भनौँ, अब सपोज भनौँ, अब एकदा कुनै पेसेन्ट आउनु भएको छ, उहाँको चाहिँ अगाडिको चिल्लो भइसकेको छ, अगाडिको पोर्सन, यो पोर्सन चिल्लो भएको छ भने चाहिँ अब म ट्रान्सप्लान्ट गर्छु भन्नुभएको छ उहाँले होइन। ट्रान्सप्लान्ट गर्छु भन्दाखेरि अब हेयर ट्रान्सप्लान्ट अब गर्नुपर्छ भनेर हामीले उहाँलाई डिसाइड गऱ्यौँ होइन। त्यसको लागि चाहिँ अब अहिले जुन मेथड युज गर्छ एडभान्स मेथड्सहरू छ, सजिलो होइन, आज आज गरेर के अरे दिनभरि गरेर घर जान मिल्ने होइन, त्यो खाले हुन्छ। पछाडिको अब जुन एरियामा अब कपाल छ नि, यहाँ त कपाल छैन, फेरि यो जुन घुमाएर हेर्दाखेरि माथिको जुन तालुपनको एरिया छ नि, त्यो नै कपाल यहाँ रोप्ने कुरा भएन।
हजुर।
यहाँ तालु छ, म यही कपाल रोप्छु भन्न पाइएन, किनभने यो त फेरि झर्छ। हर्मोनले खाने कपाल हो नि त यो त। मेल प्याटर्न हेयरफल भनेको चाहिँ के अरे हर्मोन सेन्सिटिभ हेयरफल हो। जरामा चाहिँ डिएचटी भन्ने तत्त्व चाहिँ बढ्दै जाँदाखेरि त्यसले जरालाई खाइदिने हो कि, यहीँको ट्रान्सप्लान्ट गर्नु मिलेन। कुन गर्नु पऱ्यो त? यो पोर्सनको पछाडिदेखि लिएर अगाडिको पोर्सन जुन चाहिँ नि हर्मोन सेन्सिटिभ छैन है, त्यो ल्याएर तपाईँले अब निकालेर जरै निकालेर ल्याएर रोप्ने मेथड छ अहिले चाहिँ होइन, डिएचटी मेथड भन्छ हेयर ट्रान्सप्लान्टेसन। त्यो जरा ल्याउने, जरा चाहिँ स्लिट्सहरू बनाएर मजाले त्यो जरा रोप्ने ठाउँहरू बनाइदिने अनि मजाले राखिदिने हो कि। मेल र फिमेलकोमा as in difficult it is, everything is same. के गाह्रो भयो भने केटीहरूको कपाल पुरै काट्नलाई गाह्रो भयो कि। कोही मेल पेसेन्ट आएपछि चाहिँ जुन एरिया ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ त्यो एरिया पनि त चिल्लो बनाउनु पऱ्यो, भएको कपालहरू सबै रेज गर्नु पऱ्यो, प्लस यो जुनबाट कपाल निकाल्छौँ त्यो पनि पहिला काटेर अनि जरा जरा चाहिँ ठ्याक्क पोइन्ट्सहरू बनाएर मजाले निकालेर हामीले हाल्नुपर्ने हुन्छ कि। सो ताल्लु बनाउनु पऱ्यो। अब केटी मान्छेको लागि त्यो च्यालेन्ज भयो होइन। मेन कपालै गहना भनेपछि सानो भन्नु केटी मान्छेको चाहिँ हेयरफल कस्तो हुन्छ युजली केटाको तालु पनि जस्तै केटी मान्छेहरूमा चाहिँ androgenetic alopecia, female pattern hair loss हुन्छ क्या। त्यसमा चाहिँ तालु हुँदैन, यो बिचको पोर्सन चाहिँ फाटिँदै जान्छ कि, बिचको एरिया चाहिँ थिनिङ थिनिङ हुँदै गएपछि अलिअलि तालु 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 देखिने, अरू एरिया फेरि it will be fine. So कुनै त्यस्तो पेसेन्ट आउनु भएको छ म कपाल हाल्छु भन्नुहुन्छ भने नि प्रोसेस चाहिँ एउटै एउटै जस्तै हुन्छ। तर त्यो पेसेन्टको हेयरलाइनहरू अलरेडी छ भने पनि बिचकोमा हाल्ने हो भने जराबाट निकाल्नको लागि त्यो सर्टन एरिया जुन चाहिँ नि जुनबाट हामी चाहिँ अब ग्राफ्ट लिन्छौँ भनेको छौँ, अहिले चाहिँ त्यो एरिया मात्रबाट चाहिँ कपाल निकालेर अरू कपाल चाहिँ नि इन्ट्याक्टै राखेर पनि त्यसरी नै गर्छौँ। सो च्यालेन्ज भनेको ब्युटीको हिसाबले, कस्मेटिक हिसाबले चाहिँ नि केटीहरूलाई अलिकति गाह्रो भन्ने त्यही हो मेन चाहिँ।
त्यो जहाँबाट कपाल निकाल्छ नि त्यो पार्टबाट पछि फेरि कपाल आउँछ?
हजुर, होइन होइन, जरैबाट तपाईँको निकाले त्यहाँ आउँदैन, बुझ्नुभयो नि।
ए
तर हामी will do in such a way कि it looks normal after, so aesthetically pleasing हो।
okay. मेलमा पनि त्यही हो, त्यो पोर्सनबाट कपाल आउँदैन?
त्यही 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 हो, जरै निकालेर त्यो जरा अर्कोमा रोपेका छौँ कि, so there is nothing supply गर्ने।
ए ए ओके,
सो त्यस्तो, सो हेर्दाखेरिलाई चाहिँ नर्मली केही नगरे जस्तो हामीले चाहिँ सबै स्टडी गर्नु पऱ्यो।
कुछ पाने के लिए कुछ खोना पड़ता है रहेछ नि त होइन?
त्यहाँ छरेर निकाल्ने हुन्छ होइन।
त्यही हो त्यही हो।
अब एउटा बकेट अफ वाटरमा एउटा जग दुईवटा जग पानी निकाल्दाखेरि त्यो पानी कम भएको थाहा हुँदैन नि त, उस्तै उस्तै हुन्छ नि, भिजुअल इफेक्ट हुन्छ। अलिकति लामो राख्दाखेरि थाहै पाउँदैन, छरेर निकाल्छौँ
हेर्दाखेरि उस्तै उस्तै जस्तो।
ए ओके।
डोनर। यो मात्रै डोनर एरिया होइन, beard can also be donor. Okay, यहाँ छ डोनर छ भने beard can also be donor.
ए मेरो चाहिँ डिफ्रेन्ट देख्छ होला है, कपाल स्ट्रेट छ, बियर कर्ली चाहिँ यहाँबाट यति आएर फनी देख्छ, दिनकै गएर स्ट्रेट गर्नुपर्छ मैले।
तपाईँको हुनसक्छ, तपाईँको पछाडिबाटै आउँछ गर्ने भयो भने होइन।
रोप्ने तरिका, एङ्गल, डिरेक्सन त्यो सबै एक्सपर्ट ह्यान्डबाट हुन्छ, जसले गर्दाखेरि it will look natural.
A हाम्रो नेपालमा चाहिँ के सेन्स छ भने हामी एकदम जेनरली कुरा गर्छौँ कि पहिला चाहिँ एक बेला चाहिँ कपाल विग टाँस्ने चलेको थियो होइन, अब I think that's the cheaper easier way होइन,
या हो हो, yes yes yes. अहिले त एक्सेसिबल पनि छ के अरे, पहिला त विग्स पाउन पनि अलिकति गाह्रो थियो, कता जाने के गर्ने भन्ने हुन्थ्यो है, अहिले त्यस्तो रहेनछ अहिले।
गाह्रो थियो हो। र एकजना दाइ हुनुहुन्छ होइन, मिडियाकै हो, so we work almost 10 years back सँगै।
हजुर हजुर,
अनि त्यो दाइले चाहिँ त्यो बेला कपाल राख्दाखेरि उहाँ चाहिँ त्यो कपाललाई फ्ल्याट गर्नुहुन्थ्यो कि त्यो विकको लाइनिङ देख्छ भनेर।
ए
But recently I met him after so many years होइन, टक्क मजाले कोर्नु भएको छ क्या, भनेपछि त्यो लाइन पनि देखिएको छैन कि, भनेपछि त्यो नेपाल पनि एडभान्स भइसक्यो भनेर मैले त्यहाँबाट सेन्स गरेको कि।
अँ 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 ए या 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 या, छ छ छ छ छ। अब अहिले अर्को पनि कस्तो हुँदो रहेछ भने यो विगको चाहिँ राम्रो नराम्रो हुँदो रहेछ कि, भित्रबाट जस्तै छालाहरूलाई इरिटेसन नगरेर मजाले सफ्ट वेमा चाहिँ एट्याच गर्ने त्यो भित्री लाइनिङ कस्तो छ कपालको भन्ने त्यो पनि इम्पोर्टेन्ट हुँदो रहेछ। धेरै जसो कहिले कहिले विग लगाएको पेसेन्टहरू हाम्रोमा आउँदाखेरि इरिटेसन भएर एलर्जी बल्झेर रातो भएर एकदम स्क्याल्प बिग्रिसकेको हुन्छ, ट्रान्सप्लान्टको लागि आउनुहुन्छ तर the scalp health is very bad के।
ए ओके
त्यो जुन विग लाउनु भएको छ त्यो विगले चाहिँ खासै त्यो खाले चाहिँ इन्भाइरोमेन्ट प्रोभाइड गर्न सक्यो, त्यो पनि चुज गर्न मिल्ने रहेछ क्या, which could be the better one for you भनेको।
okay
cap जस्तो एउटा बनेको अनि एरेसन मजाले चाहिँ धेरै नटाँसिने धेरै नतानिने खाले राम्रो हुँदो रहेछ विग पनि, त्यस्तो रहेछ।
okay. So when it comes to transplant होइन, अब एथलिटलाई जोडो यसमा होइन, सो मैले लास्ट टाइम पिआरपी गर्दाखेरि चाहिँ मैले सोधेको थिएँ कि मेरो के थियो, फुटसल थियो कि के थियो बेलुका होइन, सो मलाई खेल्न जानु छ भन्दाखेरि मिल्छ, 1 घन्टा जस्तोमा तपाईँले जे पनि गर्न मिल्छ, यो अहिले नै हेलमेट लाएर पनि जानु मिल्छ भन्नुभयो होइन। So hair transplant when it comes to athletes होइन, उहाँहरूलाई अब यहाँ कन्सर्न के, म यहाँ एकदम एथलिटको पोइन्ट अफ भ्यूले सोच्न खोजिरहेको छु कि, सो उहाँहरूले ल ओके, किनभने ब्याक टु ब्याक गेम्स छ, स्पेसली अहिले नेपालमा क्रिकेटको कुरा गर्ने भने त फुर्सदै छैन प्लेयरहरूलाई होइन, युएस जानुहुन्छ, घरि यता छ, अब एनपिएल सुरु हुँदैछ होइन, सो त्यो ड्युरेसनले गरेर त्यो टाइम लाइनले गरेर चाहिँ उहाँहरूले if someone is thinking of getting a hair transplant त्यो कतिको गाह्रो हुन्छ त्यो कुरामा?
हजुर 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 अब यस्तो छ, हेयर ट्रान्सप्लान्टको लागि suppose somebody wants to do hair ट्रान्सप्लान्टमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ कतिवटा जरा उमार्ने हो भन्ने इम्पोर्टेन्ट भयो। कतिवटा जरा उमार्ने, त्यो सर्टन पेसेन्टको जरा उमार्ने यति छ भनेपछि जस्तै 4500 ग्राफ्स लाग्छ भन्यो भने युजली 1-2 डेज पनि लाग्न सक्छ होइन। त्योभन्दा कम छ भने युजली एक दिनमा पनि सकिन सक्छ, आनन्दले मजाले खाएर रोकी रोकी होइन, डिफिकल्टी नभइकन टाइम लिएर गर्न मिल्छ। कस्तो नि आयो क्लिनिकमा आयो रोप्यो घर गयो हो कि, आज बिहान गरेँ बेलुका घर जान पाइयो, बिचमा कम्फोर्टेबली मजाले खाएर गफ गर्दै, त्यसमा केही पनि नराम्रो अप्ठ्यारो केही छैन। ओन्ली डिफिकल्टी भनेको चाहिँ नदुख्ने दबाईहरू जुन लगाएर जरा निकाल्नु पर्दाखेरि लाउनु पर्ने हुन्छ, रोप्दाखेरि लाउनु पर्ने हुन्छ, त्यो दबाईहरूको चाहिँ फर्स्ट इनिसियल फेजमा इन्जेक्ट गर्दाखेरि त्यसको पेन एउटा होला, त्यसपछि बिस्तारै नमिङ प्रोसेस गर्दै गएपछि त्यो पनि त्यति डिफिकल्ट हुँदैन होइन। भनेको हामीले आउट पेसेन्ट डिपार्टमेन्टमा बसेर पेसेन्ट ट्रिट गर्दाखेरि चाहिँ हामीलाई कस्तो फिलिङ हुन्छ भने एटलिस्ट जरा राखिसकेपछि जरा मजाले हेल्दिली चाहिँ नि आफ्नो रुट लिनको लागि चाहिँ 1 विकको एउटा ड्युरेसन चाहिँ डक्टरको गाइडेन्सको लागि दिनुपर्ने हुन्छ कुनै पनि प्लेयरले। आज आउनुभयो, हेयर ट्रान्सप्लान्टको सबै विधि भइसक्यो, आज गराउनु भयो, ठ्याक्क एक दिनमा गराउनु मिल्ने गर्नुभयो उहाँले, मेबी भनौँ यो पोर्सन यति पोर्सन इन्भल्भ छ, गराउनु भयो, you can go back home. भोलिपल्ट आएर चाहिँ उहाँको सबै हामी चाहिँ ड्रेसिङ गरिदिन्छौँ।
ड्रेसिङ
बिहान राति सबै त्यो अब ब्लिडिङहरू भएको हुन्छ होइन, अनि भोलि थोरै थोरै हुन्छ मजाले त्यो गरेर अनि त्यसपछि टोपी लाउन सिकाउँछौँ।
थोरै थोरै अलिअलि त्यस्तो होइन, अलिअलि
जुन ग्राफ्ट एरिया छ त्यो ग्राफ्ट एरियालाई चाहिँ कताबाट पनि ट्रमा हुनु भएन, टच हुनु भएन, थिचिनु भएन होइन। यो थिचिनु कहिलेसम्म भएन त भनेको एटलिस्ट 1 विक चाहियो भनेको त्यो ड्युरेसनमा यदि म्याचेसहरू छ भने फल हुने चान्सेस छ, थिचिने चान्सेस भन्छ अभोइड गरेकै राम्रो।
बल लाग्ने छ होइन।
एटलिस्ट 1 विक चाहिँ दिनुपर्छ जस्तो लाग्छ। तर त्यो भन्दै गर्दाखेरि हस्पिटलमै बसिराख्नुपर्ने होइन, आएर बिचबिचमा few their initial stages third day seventh day भनेर जेनरल वास गराउँछ कि त्यो सबै त्यो के अरे क्रस्टिङहरू भइसकेको हुन्छ, जुन पानी हुन्छ नि सिबमहरू आएर मजाले के अरे सेक्रेसनहरू भएको हुन्छ, त्यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यो घरमा आफैले गर्न सकिँदैन। सो आज आयो ट्रान्सप्लान्ट गऱ्यो, भोलि एकचोटि भिजिट गऱ्यो, अब तपाईँले के के गर्ने भनेर हामी गाइड गरे हुन्छौँ होइन। अब यसरी राख्नुहोस्, सलाइनहरू लगाइराख्नुहोस्, दुखेको दबाईहरू दिन्छौँ, एन्टिबायोटिकहरू हुन्छ 5-7 डेजको, त्यो खाएपछि एटलिस्ट 1 विक चाहिँ हामी चाहिँ रिगोरसली खानेदेखि लाउनेदेखि लिएर कसरी केयर गर्ने के गर्ने सबै केयर गर्छौँ। अब त्यो भन्दै गर्दा I think at least give us 1 week, then you can get back to playing a role. त्यो पनि छ। अनि घाममा चाहिँ अलिकति 1 विक भइसकेपछि घामबाट चाहिँ बचाउनु पर्ने चाहिँ हुन्छ,
एक
ए हो
किनभने एज मिल्छ।
हप्तामा लाइट एक्सर्साइजहरू पनि गर्न मिल्यो, हेभी गर्नु एक हप्तापछि जिम जोइन गर्न मिल्यो, जे गर्न मिल्यो। एक हप्तामा चाहिँ हल्का एक्सर्साइजहरू गर्न मिल्यो, ल्यापटपकै कामहरू सबै गर्न मिल्यो,
ए अँ
मिल्यो हो।
लाइट एक्सर्साइज पनि मिल्छ।
सो बेसिक कुरा चाहिँ लगाइसकेको कुरालाई अब यो रुट दिनको लागि कसरी बचाउने, यसलाई चाहिँ कसरी चाहिँ नि राम्रो ग्रोथको लागि चाहिँ नि ठाउँ दिने भन्दाखेरि I think 1 week window एउटा चाहिन्छ भन्छु म चाहिँ।
ओके, सो रिसेन्टली हाम्रो क्रिकेटर सागर ढकालले पनि गराउनु भएको थियो होइन?
हजुर
Is a very close to me because त्यो मैले अघि भने लुम्बिनी अल स्टार्समा we was in the same team, हामी चाहिँ उहाँलाई इगल भनेर निकनेम दिएका छौँ कि।
हजुर ए
सो सागरले पनि गराएको मैले देखेको थिएँ पोस्टहरू।
हजुर हजुर
सो I think अब यहाँ के मलाई रमाइलो लाग्छ भन्ने हेर्नु, जस्तो डेन्टिस्ट्री होइन को चाहिँ जस्तो US, Australia it's very expensive के, तर नेपालमा एकदमै चिप छ के। तर अनि this can be turn into dental tourism. So actually there's a thing called dental tourism के। रिसेन्टली हामीले अस्ति एकजना हाम्रो प्लेयरसँग गरेका थियौँ podcast. So he lives in Australia, table tennis player, former national champion हो कि अजय सुवाल। सो ठ्याक्कै नेपाल आएको बेला उहाँले चाहिँ आफ्नो विजडम टुथ निकाल्नु भएछ कि। So yes, it's cheaper here. घर आएको बेला कतिजना टुरिस्टहरू त नेपाल आएर पनि दाँत निकालेर गएर जाने रहेछ कि होइन।
हो डेफिनेटली हो, थाहा पाएकोहरूले गर्छ हो।
अनि कपालको कुरा गर्ने हो भने चाहिँ Turkey is now the hub for hair transplant के। त्यो भिडियोज आउँछ नि टर्कीको प्लेनबाट फर्किरहेको मान्छेहरूको यहाँभरि त्यो गरेको होइन।
हो ए मैले देखेँ हो, पुरै पुरै ग्राफ लगाएर हिँडेको।
अनि why not Nepal के? किनभने हेर्नु, म जहिले पनि अब अलिकति कमर्सियल एस्पेक्ट छोइरहेको छु मैले होइन, जहिले पनि के भन्छु भने हाम्रो सेक्टर्सहरू एउटा फाइनेन्सियल सेक्टर भयो होइन, इन्डस्ट्रीहरू भयो, मुभी सेक्टर छ, म्युजिक सेक्टर छ, स्पोर्ट्स सेक्टर छ, तर त्यसलाई हामीले टुरिज्मै बना के अरे सरी त्यसलाई हामीले इन्डस्ट्री नै बनाएको छैन कि।
हजुर बनाएको छैन।
स्पोर्ट्सले यस्तो मजाले टुरिज्म छुन्छ होइन। सो अनि अल्सो this के हेयर टुरिज्म पनि त हुन सक्यो नि त, because हामी नेपालीलाई यो ट्रिटमेन्ट गराउन अलि महँगो देखिएला, तर तपाईँको कोही फरेनरको लागि त it's पेनिज के।
Why not, why not हो, उताबाट बाहिरबाट एकदमै एकदमै
अब हल्ला गर्नु पऱ्यो कि we need to let the world know that hair transplant is cheap in Nepal.
हो।
त्यो कुरा हुन्छ कि हुँदैन तपाईँहरूमा?
सो यो यस्तो छ, हामीहरूकोमा जस्तै आउनुहुन्छ जो पनि ट्रान्सप्लान्ट गर्ने भने आउनुहुन्छ, usually they are from abroad, यहाँको पनि हुनुहुन्छ। They कम एउटा सर्टन टाइममा आएर घरमा फ्यामिली भेटघाट पनि हुन्छ, ट्रान्सप्लान्ट पनि गराएर जान्छ। So that is one motive they come.
So Nepali जो बाहिर बसिरहनु भएको छ, okay.
Yes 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 definitely आएर हेयर ट्रान्सप्लान्ट गर्ने मोटिभै नम्बर 1 चाहिँ हेयर ट्रान्सप्लान्ट, प्लस दसैँको बेलामा बारेर आउनुभयो होइन, भनेपछि त्यो बेलामा यता पनि भयो, आफ्नो ट्रान्सप्लान्ट गरेर गएपछि आफ्नो इच्छा पनि पुरा भयो कि। त्यो खाले मास हुनुहुन्छ आएर मजाले। अब it's not a problem, finances उहाँहरूको लागि प्रब्लम भएन कि, मजाले राम्रो कसरी केयर हुन्छ, यहाँ त राम्रो सुनेर आएको, हामीले सबैको राम्रो सुनेको छौँ भनेर they want good के, कपाल मजाले उम्रोस् भन्ने हुन्छ नि एउटा। That is the only thing they are worried about. अरू चाहिँ it is there, it is happening.
अब नाम एज सच दिएको छैन होइन, बट that is there. टर्कीको हिसाबले कुरा गर्दाखेरिलाई डेफिनेटली त्यो वेमा लग्न सकिन्छ, सकिन्छ।
ओके
किनभने the number of hair transplant हामीहरूको जति क्लिनिकहरू जति पनि छ, I think everybody is doing good जस्तो लाग्छ मलाई चाहिँ, इन्क्लुडिङ our
ओके। पिपल अब चाहिँ नेपालीहरूको के भयो भने अब कन्सियस हुनु पनि थाल्यो नि त होइन, स्पेसली।
कन्सियस हो।
अनि कतिको फरेनर्स चाहिँ कतिको आउनु भएको छ, वाट्स the ratio if?
फरेनर्सहरू फाटोफुट्ट फाटोफुट्ट आइराख्नु भएको छ
अनि तपाईँहरूले त्यो सोध्नुहुन्छ नि कसरी थाहा पायो यहाँको बारे भन्दाखेरि चाहिँ धेरै के को आइरहेको हुन्छ?
धेरै जस्तो। अब जसको राम्रो रिजल्ट आएको छ उहाँहरूले नै भनिदिनुहुन्छ, हामीले के कसैलाई केही भन्नै पर्दैन।
अनलाइन है।
ओके।
हाम्रो क्लाइन्ट देमसेल्फ उनीहरूले नै प्रचार प्रसार गरिदिन्छ होइन। अब अरूहरूले पनि त देखेको हुन्छ, ए तिम्रो यस्तो थियो पहिला, अहिले यस्तो भयो भनेर उहाँहरूले पनि देख्नु भएको हुन्छ। रिजल्ट स्पिक इटसेल्फ होइन, रिजल्टले नै हो हाम्रो प्रचार प्रसार भएको। प्लस अब अहिले मार्केटिङको कुरा आयो, त्यो पनि हाम्रो भइ नै रहेछ, स्ट्रङ छ। रिजल्ट हो मेन, रिजल्टले नै हाम्रो मान्छे क्लाइन्टहरू।
They are happy है, we are getting to that feedback हुन्छ नि, they are happy and satisfied के, त्यो हो। I mean, it's a good thing.
मैले के सो मेरो after my second PRP session मैले पोस्ट गरेको थिएँ, मैले भिडियो पोस्ट गरेको थिएँ।
हजुर
अनि मेरो एकजना एकदम मिल्ने साथी अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन, अनि उसले चाहिँ के सोध्यो भने, मैले I think सोधे पनि थिएँ होइन, ओइ दारी रोप्नु मिल्छ भनेर सोधेको थिएँ कि।
हजुर, ए यस यस यस, दारी अब आँखे भुइँहरू दारीहरू why not, that is त्यही रोप्ने त हो नि।
सो दारीको के छ, मिल्छ? दारी पनि मिल्छ? Because प्याचेस त मेरो जस्तै छ कि उसको पनि। ऊ नेपाल हुँदैन त यहाँभन्दा बढी दारी नै थिएन उसको, यति आउँथ्यो, हामी मेटल बजाउने पहिला यति यति पाल्थ्यो, राम्रो पनि देख्थ्यो।
हजुर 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 हजुर, ए
अस्ट्रेलिया गएपछि झ्याप्पै पाल्यो कि उसले, उसको आउनु पनि थालेछ।
हजुर हजुर हजुर। अब कस्तो खाले आफूले चाहिएको छ त्यो के हो भन्ने पहिला स्टडी गरेर कति कहाँबाट मिल्ने नमिल्ने त्यो हिसाबले चाहिँ गरेर गर्न मिल्छ।
अनि मलाई सोधेँ, मलाई के अचम्म लाग्यो कि। ए ओके। अनि त्यसको लागि चाहिँ ग्राफ्ट कहाँबाट निकाल्ने?
ग्राफ्ट अब युजली अब यस्तो छ के अरे, जस्तै कपालको लागि यहाँबाट पनि निकाल्न मिल्यो होइन, छातीबाट पनि निकाल्न मिल्छ। So there are lots of options, यहाँको भयो, यहाँको भयो, यहाँको भयो,
A okay. ए भनेपछि केटाहरूलाई चाहिँ छातीकोले दारीलाई चाहिँ सजिलो छ जस्तो लाग्यो मलाई।
गर्न मिल्छ। किन कपालको यसको अलिकति टेक्स्चर अलिकति नमिल्ला होइन, so छातीको पनि मिल्छ।
मिल्दैन। Okay, this is very interesting.
हजुर
So I think मलाई मन लागेको मैले धेरै कुरा सोधेँ पनि आज होइन।
हजुर हजुर।
अब मेरो पर्सनली चाहिँ मैले अफेयर सोध्छु, मैले हाम्रो होल टिमलाई पनि भनेको थिएँ कि अब स्किन र हेयरको डक्टर आउँदै हुनुहुन्छ, बस सोध्नु छ भने सोधिहाल है, Consultation पाउँछु फ्रीमा भनेर भनिदिएको छु होइन।
ए okay okay.
So thank you so much for being here.
Thank you so much for having us. Thank you so much.
Thank you so much.
हर्निजालाई देखेँ कि स्कुल याद आउँछ भने मलाई त।
Yeah.
So मलाई चाहिँ धेरै यो मैले भनेँ नि स्पोर्ट्स हो, तर यसमा धेरै कुरा चाहिँ कनेक्टेड रहेछ, स्पेसली साइन्स जहिले पनि स्पोर्ट्ससँग ह्यान्ड इन ह्यान्ड जान्छ। वर्ल्ड स्पोर्ट्स हेर्नुभयो भने अहिले जे पनि साइन्स छ, तपाईँको टेक्नोलोजीले गरेर एथलिटको पर्फर्मेन्स नाप्नेदेखि लिएर त्यो फुड डायट पनि त साइन्सै हो नि। सो सबै कुरा इन्क्लुडेड छ।
Measure गरेर।
So I wanted to do this episodes and you guys made it a wonderful session. Thank you so much for the enlightenment.
Thank you so much, thank you so much
Thank you for having
फेरि केही
for having
us.
पऱ्यो भने फेरि म हजुरहरूलाई बोलाउने छु, अलिकति फिडब्याक आओस् हाम्रो जनता जनार्दनको, त्यसपछि हामी फेरि बस्नेछौँ है।
definitely. हजुर, स्योर स्योर स्योर, आउँछ आउँछ। हजुर, अब तपाईँले हाम्रो तर्फबाट since you're in the sports field, happy healthy एउटा हाम्रो तर्फबाट गिफ्ट एउटा।
ल हस्, thank you. यो चाहिँ हाम्रो होल टिमको लागि है।
Okay,
Wow, strawberries, biscuits, oh apples, ल केटा हो, भोलिको खाजा रेडी भयो है। Okay, thank you so much. हस्।
हस्।